कोसिस गरिरहेका छौँ। हजुरलाई आजको बसाइमा पुनः हार्दिक स्वागत गर्दै हामीलाई समय र हजुरहरूलाई प्रशिक्षित गर्ने यो के अरे हामीलाई यो मौका, हजुरको प्रशिक्षण लिने मौका पाएकोमा ईश्वर सरप्रति कृतज्ञता, आभार प्रकट गर्छु र अबको समय सरका लागि प्लिज।
धन्यवाद हरिजी, मलाई छोरीको नामबाट पनि परिचय गराउनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद। ठिकै छ। यहाँ उपस्थित साथीहरू र अनलाइनमा जोडिनुभएका साथीहरू पनि तपाईँहरू विद्वान मित्र नै हो। अब होइन, शिक्षा दिएर पास गरेपछि हामी इजलासमा विद्वान मित्रको रूपमा तपाईँहरूले हामीलाई, हामीले तपाईँहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, होइन त? यो मुलुकी देवानी कार्यविधि संहिता अब अहिले कोर्स परिवर्तन भएको छ, तपाईँहरूले हेर्नु पनि भएको छ होइन? कोर्स परिवर्तन हुँदाखेरि वैकल्पिक बहुवैकल्पिक प्रश्नभित्र चाहिँ राखेको छ होइन? हेर्नु भएको छ नि कोर्स सबैले? बहुवैकल्पिक प्रश्नभित्र राखेको छ। सैद्धान्तिक सेसनहरू, सैद्धान्तिक क्वेसनहरू चाहिँ यसमा सायद हुँदैन। सैद्धान्तिक क्वेसनहरू तपाईँहरूले पास गरेर आइसक्नु भएको पनि छ होइन? बहुवैकल्पिक प्रश्नको निम्ति यो संहिता राम्रोसँग तपाईँहरूले अध्ययनै गर्नुपर्ने हुन्छ, राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँ फेसिलिटेट कसरी गर्छु भन्दाखेरि त्यसका क्रमशः महत्त्वपूर्ण टपिकहरू अलिकति कतिपय त्यसको झट्ट पढ्दाखेरि चाहिँ याद नहुने टपिकहरू हुन्छ होइन, कतिपय कसरी सम्झियो भने सम्झिन सकिन्छ भन्ने खालका कुराहरू हुन्छ। त्यसमा अलिकति केन्द्रित रहेर हामी 8 बजीसम्म होइन हरिजी, 8 बजीसम्म हामीले छलफल गर्छौँ। अब सबैभन्दा पहिले त देवानी कार्यविधि संहिता भनेको त थाहा छ। सारवान र कार्यविधि कानुन तपाईँहरूले पढेर जानेर पास गरेरै आउनु भएको छ होइन। कार्यविधि भनेको चाहिँ यो मुभ गर्दाखेरि उसमा फरक पर्दैन नि होइन। कार्यविधि सारवान भनेको चाहिँ हक अधिकारको बारेमा व्यवस्था गर्ने कानुन हो भने कार्यविधि भनेको त्यो हक अधिकारको प्रचलनको निम्ति अवलम्बन गरिने अदालती कानुनी अदालती प्रक्रिया, अर्थात् त्यो हक अधिकारको प्रचलनको लागि अपनाइने प्रक्रिया जुन चाहिँ कानुनद्वारा निर्धारित हुन्छ, त्यो प्रक्रियालाई कार्यविधि भनिन्छ होइन। त्यो प्रक्रियाको पनि कानुनले नै निर्धारण गरेको हुन्छ। त्यसमा हुनाले त्यसलाई हामीले कानुनी कार्यविधि कानुन भन्यौँ होइन। सारवान कानुन चाहिँ सब्सट्यान्टिभ ल भनेको चाहिँ सारवान कानुन भनेको हक अधिकारको बारेमा व्यवस्था गरेको कानुन हो। त्यो व्यवस्था गरेको कानुन भएको हुनाले कसको के कति हक हो भन्ने कुरा, त्यो कुन कति समयभित्र जानुपर्छ भन्ने कुरा चाहिँ सारवान कानुनमा व्यवस्था हुन्छ भने कसरी जाने, कहाँ जाने, कुन प्रक्रियाबाट जाने, अधिकार क्षेत्र के हो, कसरी प्राप्त गर्ने ती हकहरू भन्ने बारेमा व्यवस्था गरेको कानुन कार्यविधि कानुन हो। यो चाहिँ यसमा पनि कहिलेकाहीँ सारवान के अरे कार्यविधि कानुन भनेको के हो भनेर विभिन्न अप्सनहरू दिएर क्वेसनहरू सोध्न सक्छ। त्यस कारणले मैले यसको परिभाषा पनि एकदमै संक्षेपमा तपाईँहरूलाई यहाँहरू समक्ष मैले राखेँ। अब मुलुकी देवानी कार्यविधि संहिता आउनुभन्दा अगाडि कार्यविधि कानुनको सन्दर्भमा के व्यवस्था थियो? कानुनमा मुलुकी ऐनमा अदालती बन्दोबस्तको व्यवस्था थियो। मुलुकी ऐनमा पहिला मुलुकी ऐन थियो, त्यो मुलुकी ऐनमा अदालती बन्दोबस्त भन्ने महल थियो। अदालती बन्दोबस्तमा चाहिँ अदालती बन्दोबस्त, दण्ड सजाय र कागज जाँचको तिनवटा महलहरू थियो। त्यो तिनवटा दण्ड सजायमा आंशिक, अदालती बन्दोबस्त र के अरे कागज जाँचको महलमा चाहिँ त्यसको चाहिँ अलि डिटेलमा र दण्ड अदालती बन्दोबस्तको त सबै व्यवस्था त्यति बेलाको कार्यविधि कानुन हो। त्यो कार्यविधि कानुन चाहिँ वास्तवमा त्यो देवानी र फौजदारी मिक्स थियो। अहिले चाहिँ के छ भने देवानी कार्यविधि र फौजदारी कार्यविधि अलग छ। हामीले देवानी कार्यविधिमा आज छलफल गर्छौँ। अब यसमा देवानी कार्यविधिमा हामीले छलफल गर्दाखेरि तपाईँको हामीले यो चाहिँ कहिले प्रारम्भ भयो भन्नेदेखि लिएर परिभाषा लगायतका कुराहरूबाट हामीले सुरु गर्छौँ। कति भ्याउँछौँ आजको सेसनमा हामी छलफल गर्छौँ, नभ्याएको फेरि भोलि गर्छौँ होइन। भोलिबाट पनि केही बाँकी रहेछ भने तपाईँहरू पछि फेरि गर्नुहुन्छ। त्यसैले सबभन्दा पहिले त अदालत भनेको के हो भन्ने पनि परिभाषा गरेको छ होइन। अब सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ भन्छ अदालत भन्दाखेरि, र त्यो शब्दले चाहिँ के पनि जनाउँछ भन्दाखेरि देवानी मुद्दाको कारवाही, सुनवाई र के।
गर्ने अधिकार प्राप्त, किनभने यो देवानी संहिता हो, त्यस कारणले देवानी मुद्दालाई मात्रै यसले एड्रेस गरेको छ। अन्य अदालत, न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ भनेर भनेको छ। त्यसैले अदालत, यो संहितामा अदालत भन्दाखेरि चाहिँ संविधानले व्यवस्था गरेका तीन तहका अदालतलाई नै सम्झिन्छ र त्यो भित्र जस्तो न्यायाधिकरणहरू पर्न सक्छन् होइन, विशेष अदालत पनि पर्न सक्ने भयो, ती भ्यूहरू चाहिँ पर्छन्। अब कानुन भन्नाले चाहिँ के बुझिन्छ भन्दा तत्काल प्रचलित कानुन बुझिन्छ भन्ने छ यसको परिभाषामा, यसमा पनि धेरै जानु पर्दैन। दरपिट भन्नाले के बुझिन्छ भन्छ, यो परिभाषा सबै पढ्नु होला किनभने यो बहुवैकल्पिक प्रश्नमा यो आउन सक्छ होइन। दरपिट भन्नाले के बुझिन्छ भन्दाखेरि दर्ता गर्नको लागि रित पुगेको छैन भनेर दर्ता गर्ने अधिकारीले दर्ता गर्न इन्कार गरेको गर्ने आदेशलाई दरपिट आदेश दरपिट भनेर भनिन्छ। सम्बन्धित अधिकृतले दर्ता गर्न नसकिनाको आधार र कारण खुलाई आफ्नो हस्ताक्षर गरी सही लिखतको पीठमा भनेर भनेको छ होइन। अब देवानी मुद्दा भनेपछि त हक अधिकारको, व्यक्तिका हक अधिकारको बारेमा विवाद उत्पन्न भएर त्यो हक अधिकारको प्रचलनको लागि अदालत प्रवेश गरेको मुद्दा चाहिँ के हो? देवानी मुद्दा हो, सजिलै छ। अर्थात् यहाँ भन्दाखेरि चाहिँ फौजदारी मुद्दा बाहेक पनि भन्छ। यहाँ भन्दा के भन्छ देवानी मुद्दाको परिभाषा गर्दाखेरि यहाँ चाहिँ तपाईँको परिभाषामा हेर्नुहोस् है, दरपिट घमा देवानी मुद्दा भन्नाले कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेकका कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी मुद्दा हैन, यी कुराहरू चाहिँ त्यसमा पर्छन् भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। अब यो परिभाषामा हामी जाँदाखेरि तपाईँको जस्तो चाहिँ यो हक अधिकारसँग सम्बन्धित भनेको के के रहेछन् यहाँ व्याख्या पनि गरेको छ। जस्तो यो उसमा चाहिँ यो संहितामा जस्तो नाता कायममा सम्बन्ध विच्छेद, दस्तुर, पारिश्रमिक, तलब, भत्ता आदि इत्यादिसँग सम्बन्धित भयो होइन। अब करार, अर्धकरार, अनुचित समृद्धि भनेको फौजदारी प्रकृतिको बाहेक अरू चाहिँ देवानी प्रकृतिका पर्छन्। त्यस कारणले यो देवानीको परिभाषा गर्दाखेरि यहाँ धेरै कुराहरू राखेको छ। हामीले यी सबै जस्तो सुविधा भार, क्षतिपूर्ति होइन, यी सबै कुराहरू चाहिँ क्षतिपूर्ति भनेको फौजदारी मुद्दामा पनि हुन्छ होइन। देवानी मुद्दामा चाहिँ के हुन्छ भन्दाखेरि क्षतिपूर्ति बेग्लै प्रकृतिको हुन्छ। फौजदारी मुद्दामा अपराधबाट पुर्याएको क्षति छ भने त्यो बेग्लै क्षतिको पूर्तिको कुरा हो भने अरू कुनै प्रकारको क्रियाबाट, देवानी प्रकृतिको क्रियाबाट पुर्याएको क्षतिलाई त्यो भनिन्छ। जस्तो न्यायाधीश भन्नाले मुद्दाको फैसला, यो सबै तपाईँहरूले बुझ्नुहुन्छ, यसमा धेरै अप्ठ्यारो कुराहरू केही छैन होइन। अब पुनरावेदन पत्र भन्नाले तल्लो तहको अदालतमा निर्णयमा चित्त नबुझेमा माथिल्लो तहमा गर्ने चाहिँ के भन्दाखेरि माथिल्लो तह पुनरावेदन भनेको चाहिँ के हुन्छ भने त्यो राइट हो। राइट जस्तो एक तह सदर भइसकेपछि माथिल्लो तहबाट एक तह पुनरावेदन जहाँ पनि जुनसुकै निर्णय उपरमा पनि लाग्छ होइन। सामान्य मुद्दामा एक तह चाहिँ एउटा कुनै तहबाट भएको फैसला उप पुनरावेदन लाग्छ। त्यसपछि मात्रै केही केहीमा बाहेक अरू अधिकांशमा चाहिँ दोहोऱ्याइ पाऊँ भनेर लाग्छ होइन। पुनरावेदन भनेको अधिकार हो, त्यो एक त माथिल्लो निकायले, माथिल्लो अधिकारी या अदालतले चाहिँ त्यसको चाहिँ परीक्षण गर्ने अधिकारभित्र पुनरावेदन पर्छ होइन। प्रत्युत्तर यो पनि बुझिहालिन्छ। दाबी कसैले कुनै प्रकारको दाबी लिएर गयो होइन, त्यसको जवाब पेश गर्ने जुन लिखित डकुमेन्ट हो त्यसलाई प्रत्युत्तर पत्र भनेर भनिन्छ। फौजदारी मुद्दामा चाहिँ कतिपय सरकारवादी फौजदारी भयो भने त्यसमा लिखित हुँदैन, बयान गराउँछ अदालतले होइन। तर देवानी मुद्दामा चाहिँ के हुन्छ भने लिखित रूपमा प्रत्युत्तर पेश गर्न भनेर म्यादै पठाउँछ। प्रत्युत्तर भनेको देवानी मुद्दामा कसैले गरेको दाबी, कसैले आफू उप गरेको दाबीको आफू या आफ्नो हक के अरे पद के अरे सम्पत्ति समेतका विरुद्ध आदिका विरुद्धमा आदिको दाबी गरेर कसैले आफू उप दाबी गरेको छ भने त्यसको जवाफ लिखित रूपमा दिइने जवाफ चाहिँ प्रत्युत्तर पत्र हो भन्ने बुझिन्छ होइन। अब प्रतिदाबी भनेको चाहिँ वादीले नै जसले दाबी गर्यो त्यसले चाहिँ फेरि जसले दाबी गर्यो त्यो दाबी गरेको व्यक्ति उप प्रतिवादीले चाहिँ होइन त्यो व्यक्ति उप त यही विषयमा मेरो पनि दाबी छ भनेर, जस्तो कुनै जग्गा खिचोला मुद्दा कसैले गर्यो त्यो जग्गा खिचोलामा होइन मैले उसको जग्गा मिचेको होइन, मेरो जग्गा त्यही जग्गाको सिमानामा उसले जग्गा मिचेको छ भनेर उसको जग्गाबाट यति मलाई चाहिँ भराइ पाऊँ भन्ने गर्यो भने प्रतिदाबी लिन पाइन्छ।
होइन? त्यस्तो भयो। जस्तो होइन उसले उसको जग्गा मैले मिचेको छैन, मैले दिनुपर्ने होइन, अथवा मिचिएको छ केही भनेर प्रत्युत्तरलाई त्यो जवाब पेश गर्यो भने प्रत्युत्तर भयो। उसले उसको जग्गा मैले मिचेको छैन, बरु मेरो जग्गा उसले मिचेको छ भनेर फेरि दाबी गरेर गयो भने त्यो चाहिँ के भयो? प्रतिदाबी भयो। त्यही व्यक्ति उप हुन्छ प्रतिदाबी भनेको, अरू व्यक्ति उप हुँदैन, त्यही व्यक्ति उप हुन्छ, होइन? प्रतिदाबीको परिभाषा यो भयो। अब फिराद पत्र त अब त्यसमा कुनै कुरा भएन, आफ्नो हकित वा सरोकार कायम गर्न वा दाबी कार्यान्वयन गर्न मागदाबी पेश गरेको उजुरी। फिराद पत्र चाहिँ अब देवानी कार्यविधि अन्तर्गतको चाहिँ फिराद पत्रको परिभाषा गर्दाखेरि के भनेको छ यसमा भन्दा, कुनै विषयमा आफ्नो हक हित वा सरोकार कायम गर्न वा दाबी कार्यान्वयन गर्न माग गरी पेश गरेको उजुरी, नालिस पनि भन्छ पुरानो उसमा, होइन? नालिस, दाबी वा निवेदन सम्झाउनु पर्छ र सो शब्दले फिराद पत्र सरहको भनेको बयान वा प्रत्युत्तरमा उल्लेख गरिएको प्रतिदाबी समेतलाई जनाउँछ भनेर फिराद पत्रको परिभाषाभित्र प्रतिवादीले लिने प्रतिदाबीलाई पनि जनाउँछ भनेर यसमा परिभाषित गरेको छ, होइन? मिसिल भन्नाले फिराद पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन आदि इत्यादि जुन डकुमेन्टहरू हुन्छन् नि, पहिले वादीले फिराद गर्यो, त्यसपछि प्रतिवादीको प्रत्युत्तर पर्यो, प्रतिदाबी रहेछ भने त्यो पनि पर्यो, त्यसपछि आदेशहरू हुन्छ, होइन? त्यसपछि बयान बकपत्रहरू हुन्छ, त्यो मुद्दाका जति पनि प्रोसेसहरू हुन्छन् त्यसमा तारिक तोकिएको हुन्छ, होइन? अनि त्यसपछि आदेशहरू हुन्छ, अदालतबाट भएको आदेश हुन्छ, अनि विभिन्न निकायहरूबाट करेस्पोन्डेन्स गरेका पत्रहरू हुन्छन्, होइन? त्यसपछि गएर अन्तिममा त्यसको फैसला हुन्छ, त्यो फैसलासम्मको चाहिँ के हुन्छ भन्दा मिसिल हुन्छ। अब माथिल्लो अदालतमा गयो भने अर्को मिसिल खडा हुन्छ, फेरि मिसिल प्रमाणको मिसिलको रूपमा जान्छ, अनि माथिल्लो अदालतमा फेरि पुनरावेदन दर्ता हुन्छ। पुनरावेदन दर्ता भइसकेपछि त्यसमा आदेश होला, सूचना जाला अर्को पक्षलाई, त्यसपछि अर्को पक्षलाई सूचना गएर फेरि अर्कोले कुनै लिखित प्रतिवाद पेश गर्ला या नगर्ला, होइन? जति पनि प्रमाणहरू त्यसमा कलेक्सन हुन्छन्, अर्को मिसिल खडा हुन्छ फेरि उच्च अदालत के अरे माथिल्लो तहमा पुनरावेदन तहमा अर्को मिसिल खडा हुन्छ, होइन? भन्नाले मिसिल भनेको चाहिँ एउटा अड्डामा एउटा तहको अदालतमा वादी प्रतिवादी अथवा पक्ष विपक्षले पेश गरेका सम्पूर्ण कागजातहरू र सोसँग सम्बन्धित अदालतले गरेका आदेश, विभिन्न निकायहरूमा गरेका पत्राचारहरूलाई जनाउँछ। यहाँ के भन्छ? पुनरावेदन निवेदन पत्र तथा सोसँग सम्बन्धित सबुत प्रमाण र अन्य कागजात सङ्कलन गरी अदालतमा राखिएको मुद्दासँग सम्बन्धित हुन्छ भन्छ। अब यो चाहिँ गर्नुहोस् प्रश्न चाहिँ यहाँ अनलाइनमा पनि हुनुहुन्छ साथीहरू, होइन? पछि एकैचोटि गर्नु पर्ला। ल तपाईँ सोधिहाल्नु हो, भन्नुहोस् न।
यता लुटपाट जस्तो विषयहरू छ भने
यो होइन, यता नजानुहोस्। अब यो देवानी कार्यविधि संहिता हो, कुटपिट लुटपिट केही पनि पर्दैन। कुटपिट लुटपिट भनेको दुनियाँवादी फौजदारी मुद्दा हो। यो चाहिँ हामीले
त्यसमा यो फिराद पर्दैन।
पर्छ। कुटपिट यस्तो छ, कतिपय प्रकारको उसमा चाहिँ अङ्गभङ्ग आदि इत्यादिमा चाहिँ तपाईँको जाहेरीबाट पनि हुनसक्छ, होइन? फौजदारी मुद्दामा पनि दुनियाँ व्यक्तिवादी दुनियाँवादी भन्छ नि, व्यक्तिले आफैले अदालतमा फिराद पत्र दर्ता गर्नेलाई फिराद पत्रको माध्यमबाट जान्छ। सरकारले चाहिँ राज्य विरुद्धको यो क्रिया हो, समाज विरुद्धको क्रिया हो, अपराध हो भनेर सरकारले चलाउने मुद्दा चाहिँ व्यक्तिको जाहेरी हुन्छ, तर अभियोग पत्र सरकारले दर्ता गर्छ। अभियोग पत्र व्यक्तिले दर्ता गर्दैन, सरकारले गर्छ। त्यता नजाउँ, त्यता अहिले जाने समय छैन। फौजदारी कार्यविधि फेरि भन्नुहुन्छ भनेको फिराद पत्र चाहिँ देवानी फौजदारीमा पनि हुन्छ हुन चाहिँ, होइन? तर देवानी मुद्दाको चाहिँ फिराद पत्र नै हुन्छ, अरू अभियोग पत्रको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट चाहिँ उठान हुँदैन। देवानी मुद्दा चाहिँ फिराद पत्रबाटै उठान हुन्छ, होइन? मुद्दा भन्नाले अब यो देवानी संहितामा देवानी मुद्दा सम्झनुपर्छ भनेको छ। अब मुद्दा भनेको त विवाद हो, पक्ष विपक्ष भएर चल्ने एक प्रकारको विवाद हो, होइन? अदालतमा चलेको विवाद हो। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झाउनुपर्छ भन्छ, होइन? तपाईँहरूले व्यक्तिको परिभाषा पढ्नु नै भएको छ। प्राकृतिक व्यक्ति सम्झाउनुपर्छ र सो शब्दले कानुन बमोजिम स्थापित कानुनी व्यक्ति पनि जनाउँछ, होइन? त्यो भनेको संस्थाहरू कानुनद्वारा स्थापित कुनै पनि भनौँ न संस्थाहरू अथवा चाहिँ सङ्गठित संस्थाहरू पर्छ। सङ्गठित संस्थाभित्र अरू विभिन्न निकायहरू पनि पर्छन्। व्यक्तिको बारेमा यहाँ भनेको छ, सो शब्दले कानुनी व्यक्ति समेतलाई जनाउँछ। वादी भन्नाले फिराद दिने व्यक्ति जनाउँछ, होइन? प्रतिवादी भन्नाले प्रत्युत्तर दिने व्यक्ति जनाउँछ। अनि प्रतिदाबी दिने व्यक्तिलाई के जनाउँछ? जसले प्रतिदाबी दियो त्यो के हुन्छ?
जसले प्रतिदाबी दियो त्यो चाहिँ प्रतिवादी नै हुन्छ। प्रतिदाबी गर्ने मान्छे चाहिँ प्रतिवादी नै हुन्छ। प्रतिवादीले दाबी गरेको कुरा चाहिँ सिरा सरह मानिन्छ होइन, तर त्यो व्यक्ति चाहिँ त्यो मुद्दामा प्रतिवादी नै हुन्छ। अब स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका नगरपालिका सम्झाउनुपर्छ, यो प्रश्न छ। सम्पत्ति भन्नाले चल अचल सम्पत्ति सम्झाउनुपर्छ भन्छ। सम्पत्तिको त अरू विभिन्न परिभाषाहरू तपाईँहरूले पढ्नु नै भएको छ होइन, त्यसमा अहिले हामीले जाँदैनौँ। यो मुद्दामा देवानी चल अचल सम्पत्ति सम्झाउनुपर्छ भनेको छ। अब कानुनमा छुट्टै लेखिएको कुरामा असर नपर्ने भन्ने छ। अब त्यसपछि यो संहितामा अर्को कुरा के छ भने छुट्टै कानुनमा लेखिएको कुरामा असर नपर्ने भन्ने एउटा यो दफामा यता सर्दो रहन्छ है, यहाँ अलिकति मेटिएछ यो बिचमा। अच्छा आयो। यो दफा 3 परिच्छेद, यो चाहिँ परिच्छेद 1 मा चाहिँ यी सबै कुराहरू आए होइन। परिच्छेद 1 मा यहाँ यो एउटा टपिक छ, यसमा यो भनेको के हो भन्दाखेरि यो मुलुकी देवानी कार्यविधि संहिता भनेको जनरल प्रोसिड्युर हो होइन, जनरल प्रोसिड्युर हो। यो चाहिँ अरू कुनै छुट्टै विशेष ऐनले कुनै पनि मुद्दा मामिलाको बारेमा बेग्लै प्रोसिड्युरको व्यवस्था गरेको रहेछ भने त्यही आकर्षित हुन्छ होइन। यदि छुट्टै कानुनले बेग्लै प्रोसिड्युरको व्यवस्था गरेको छैन भने इन जनरल के हुन्छ भन्दाखेरि यो कानुन आकर्षित हुन्छ भनेर यहाँ भनेको के हो भने छुट्टै कानुनमा लेखिएको कुरालाई चाहिँ यसले असर नगर्ने भनेको त्यही छुट्टै कानुनमा नै हुन्छ भनेको होइन। यति कुरा भइसकेपछि अब हामीले चाहिँ परिभाषाको बारेमा सरसर्ती हेरौँ, त्यसका केही कुराहरू त्यसको डेफिनेसन हामीले याद गऱ्यौँ भने आएका कुनै पनि वैकल्पिक बहुवैकल्पिक प्रश्नहरूको जवाब दिन सक्छौँ। परिच्छेद 2 मा देवानी मुद्दामा पालना गर्नुपर्ने सिद्धान्तहरू भनेर केही प्रिन्सिपलहरूको बारेमा चाहिँ यसमा उल्लेख छ, जुन चाहिँ देवानी मुद्दामा अवलम्बन गर्नुपर्ने सिद्धान्तहरू छन्। जस्तो सुनवाई बन्द इजलासबाट हुने कि खुला इजलासबाट भन्दा खुला इजलासबाट। खुला भनेको चाहिँ टुटी खेलमा त होइन, खुला भनेको के होला भन्नुहोस् त? पक्ष विपक्षहरूको बिचमा खुला, पक्ष विपक्ष न्यायाधीश, पक्ष विपक्षका कानुन व्यवसाय र न्यायाधीशहरूको बिचमा खुला होइन। एउटाले राखेको कुरा अर्कोले सुन्न पाउने, अर्को त्यसको जवाफ दिन पाउने होइन, ओपनली सुनवाई हुने, मैले केही कुरा भने भने अर्कोले त्यो कुराको जवाफ दिन पाउने, त्यस्तो खालको खुला इजलास होइन। खुला इजलासबाट सुनवाई हुनेछ। देवानी कुनै पनि मुद्दाको बन्द इजलास हुँदैन, कतिपय बन्द इजलास हुन्छ होइन। खास खास मुद्दाका पक्ष बाहेक अरू कसैलाई त्यसमा इन्ट्री नदिने, सम्बन्धित व्यक्तिलाई पनि त्यसको परिचय नदिने, त्यस्तो खालको इजलासहरू पनि हुन्छ। त्यो फौजदारी मुद्दाहरू हुन्छ, देवानीमा हुँदैन होइन। सुनवाई खुला इजलासमा हुने, अधिकार प्राप्त अदालतबाट सुनवाई हुने, जसको जुरिस्डिक्सन हो त्यसैले मात्रै हेर्न पाउँछ। आखिर मुद्दै त हो, जिल्ला अदालतले हेर्न पाउँछ भनेर भक्तपुरमा भएको भक्तपुरका पार्टीहरूको लेनदेनको विषयमा काठमाडौँ जिल्ला त मुद्दा गरेर त लागेन। त्यसो भए हुनाले अधिकार क्षेत्र चाहिँ अदालत के अरे अधिकार प्राप्त अदालतबाट सुनवाई हुने भन्ने व्यवस्था चाहिँ यहाँ गरेको छ होइन। यो सिद्धान्तहरूको बारेमा। अर्को अधिकार प्राप्त अधिकारी हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण हुने भन्छ। यदि हक बेहकको प्रश्नहरू कुनै छ भने त्यो स्थानीय तह या अरू कुनै निकायबाट हुँदैन, त्यो अदालतबाट मात्रै निरूपण हुन्छ भन्ने चाहिँ यसको यसमा चाहिँ व्यवस्था गरेको छ। यो चाहिँ तपाईँको परिच्छेद 2 मा छ। देवानी कार्यविधिका सामान्य सिद्धान्तहरूमा नबिझ्नुपर्ने कुरा केही छैन। हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण हुने भन्यो होइन, अरू कुनै निकायबाट हुँदैन। हक बेहकको प्रश्न उठ्यो भने फलानु के अरे प्रश्न तलका मध्ये कुन चाहिँबाट नहोला, मतलब त्यस्तो क्वेसन होला, कुनै स्थानीय तहको दियो भने त्यहाँबाट हक बेहकको निरूपण हुँदैन होइन। अथवा कुनै जिल्ला प्रशासन कार्यालय अरू कुनै प्रशासनिक निकाय दियो भने त्यहाँबाट हक बेहकको चाहिँ बारेमा निरूपण हुँदैन होइन। त्यो कुरा चाहिँ एका राख्नु पर्यो। कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्रै निरूपण हुने होइन। जस्तो कसैको पदसँग सम्बन्धित कुरा भयो होइन। कानुनी हैसियत भनेको चाहिँ तपाईँको कुनै व्यक्तिको नातासँग सम्बन्धित विषय भयो अनि सम्बन्ध विच्छेद वा कानुनी हैसियत अरू कुनै कानुनी हैसियतसँग सम्बन्धित विवाद छ भने त्यो पनि अदालतबाटै हुन्छ भनेको सम्बन्धित नियमित अदालतबाट मात्रै निरूपण हुन्छ भनेको होइन। सम्बन्ध विच्छेदको मुद्दा चाहिँ मेलमिलापको लागि स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 ले स्थानीय तहलाई पनि त्यो अधिकार दिएको छ। तर निरूपणै गर्नु पर्यो भने त्यो अधिकार कसलाई हुन्छ? जिल्ला अदालतबाटै हुन्छ। जिल्ला त्यो चाहिँ सुरु तहको अदालतबाट हुन्छ होइन।
अब पक्षहरूको हैसियत समान हुने, देवानी कार्यविधिले पक्षहरूको स्ट्याटस चाहे सरकार पक्ष नै किन नहोस्, चाहे चाहिँ के भन्दाखेरि अरू कुनै संस्था किन नहोस्, चाहे धनी व्यक्ति किन नहोस्, चाहे गरिब किन नहोस्, होइन, इक्वल स्ट्याटस हुन्छ भन्न खोजेको। फिराद प्रत्युत्तर दिने हरेक व्यक्तिको स्ट्याटस देवानी मुद्दामा पक्ष विपक्षको हरेकको चाहिँ स्ट्याटस के हुन्छ, इक्वल स्ट्याटस हुन्छ भनेको, सबैको समान तरिकाले कुरा सुनिन्छ भनेको, होइन। कसैको कानुन व्यवसाय छ, कसैले मैले कानुन व्यवसाय राख्न सकिनँ भनेर भन्यो भने अदालतले के गर्छ, अदालतले आफैले पनि कानुन व्यवसाय, वैतनिक कानुन व्यवसायको व्यवस्था गरिदिन्छ। भनेको उसलाई चाहिँ समान अवसर दिने चाहिँ के भने उसले चाहेन भने त आवश्यक परेन, उसले चाह्यो भने अदालतले त्यो पनि व्यवस्था गरिदिन सक्छ। त्यस कारणले स्ट्याटस चाहिँ देवानी मुद्दामा पक्षहरूको हैसियत समान हुन्छ भन्ने हामीले बुझ्यौँ। फिराद दाबी गर्न हकदैया हुनुपर्ने, होइन, हकदैया हुनुपर्ने भन्छ। हकदैया सम्बन्धी व्यवस्था दफा 86 मा छ देवानी यसमा अहिले त अहिले आइसकेको छैन हामी त्यहाँ। हकदैया भनेको जसको जे कुरामा हक पुग्छ त्यसले मात्रै उजुर गर्न सक्छ भन्ने हो नि त। हकदैया हुनुपर्छ भनेको अब ए भन्ने व्यक्तिको हक अधिकारको निम्ति बी भन्ने व्यक्तिले मुद्दा दायर गरेर आउँछ, होइन। अब निर्णय गर्नबाट फिराद दाबी हकदैया हुनुपर्छ। अब अधिकार क्षेत्र शून्य नहुने भने यो विषयमा चाहिँ उजुर गर्ने भनेर कानुनले कुनै पनि निकाय चाहिँ तोकेन, नतोकिया हुनाले तिम्रो उजुरी लाग्दैन भन्न पाइन्छ त? पाइँदैन। कानुनले के भन्छ भन्दाखेरि अधिकार क्षेत्र छैन भनेर उपचार दिनबाट पन्छिनु हुँदैन भन्छ, पन्छिन पाइँदैन भन्छ। त्यो भनेको चाहिँ तपाईँको के भन्छ भने अधिकार छ कुनै पनि मुद्दाको दायरी, कारबाही, सुनवाई र किनारा गर्न कानुन बमोजिम कुनै अदालत वा अधिकारीलाई अधिकार क्षेत्र तोकिएको हुनेछ भन्यो दफा 11मा। दफा 12मा गएर निर्णय गर्नबाट पन्छिन नहुने भनेपछि न्यायाधीशले कानुन अपर्याप्त वा अस्पष्ट भएको आधार लिई मुद्दाको गर्नु पाइँदैन, अधिकार क्षेत्र शून्य नहुने, अदालत अधिकारीलाई अधिकार क्षेत्र तोकिएको हुनेछ भन्यो, तोकिएको रहेनछ भने पनि चाहिँ के भन्दाखेरि जिल्ला अदालतबाट गर्नुपर्छ भन्ने पनि यहाँ तल चाहिँ यहाँ व्यवस्था गरेको छ। कुनै पनि अदालत अधिकारीलाई अधिकार क्षेत्र तोकिएको हुनेछ भने, कसैलाई छैन भने त्यो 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 जुरिस्डिक्सनभित्रको जिल्ला अदालतलाई त्यो अधिकार हुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब निर्णय गर्नबाट पन्छिन नहुने भनेको न्यायाधीशले कानुन अपर्याप्त छ वा अस्पष्ट भएको आधार लिई मुद्दाको निर्णय गर्नबाट पन्छिन हुँदैन। मान्छेलाई अन्याय पर्यो होइन, न्यायको निम्ति अदालतको ढोका घचघच्यायो, अब यो विषयमा त मैले न्याय तिमीलाई न्याय दिने कानुनै छैन भनेर पन्छिन पाइँदैन। मान्य के अरे त्यसमा चाहिँ के भन्दाखेरि सामाजिक मूल्य मान्यता होइन, अरू के अरे विभिन्न खालका चाहिँ सिद्धान्तहरूलाई टेकेर पनि, न्यायका मान्य सिद्धान्तहरूलाई टेकेर पनि विवादको निरूपण गरिदिन सक्छ अदालतले भन्न खोजेको हो। अब उपरोक्त एक अवस्था परेमा न्यायाधीशले कानुन र न्यायका मान्य सिद्धान्तको आधारमा निर्णय गर्नुपर्छ भनेको छ। अब मिलापत्र वा मेलमिलाप गर्न मौका दिनुपर्ने भन्ने यो पहिला त्यस्तो थिएन, अहिले चाहिँ के छ भन्दाखेरि अधिकारको रूपमा यदि देवानी मुद्दाहरूमा देवानी प्रकृतिका विवादहरू आएका छन् भने मेलमिलाप वा मिलापत्रको चाहिँ मेलमिलाप नै हो, प्रोसेस हो होइन, मिलापत्र भनेको त्यसको इन्डिङ हो। मिलिसकेपछि बनाइने डकुमेन्ट चाहिँ मिलापत्र हो। मेलमिलाप भनेको चाहिँ मिल्नको लागि अपनाइने प्रक्रिया हो। त्यो मिल्नको लागि अपनाइने प्रक्रिया जुन छ मिडिएसन भनेर हामी कहाँ मेलमिलाप सम्बन्धी ऐन पनि छ, मेलमिलाप सम्बन्धी नियमावली पनि छ, मिडिएसन एक्ट होइन। त्यो त्यसको त्यो त्यो कानुनलाई अवलम्बन गरेर मेलमिलाप बेलमिलापमा पठाउने, मेलमिलापमा जाने र मिलापत्र गर्ने अधिकार के हुन्छ, पक्षहरूलाई हुन्छ। केही कन्फ्युजन भएको हो तपाईँहरूलाई? मेलमिलापको प्रक्रियामा जाने र मिलापत्र गर्ने अधिकार पनि हुन्छ भनेर यसमा चाहिँ व्यवस्था गरेको छ। देवानी मुद्दामा चाहिँ मेलमिलापमा जाने र मिलापत्र गर्ने अधिकार हुन्छ भन्ने कुरालाई पनि यो देवानी कार्यविधि संहितामा व्यवस्था गरेको छ। अब प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने भन्ने चाहिँ तपाईँको यो प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने र पुनरावेदनको अधिकार हुने। प्राङ न्यायको सिद्धान्त भनेको बुझ्नुहुन्छ नि होइन, के हो? आफ्नो मुद्दामा अदालतले एकपटक मुद्दा परिसकेपछि, आफ्नो मुद्दामा एकपटक कुनै पनि विवादको निरूपण एकपटक भइसकेपछि फेरि त्यही विवाद त्यही तहको अदालतमा चाहिँ फेरि निरूपण गर्न मिल्दैन। त्यही विषय, त्यही पक्ष विपक्ष र त्यही अदालतमा एकपटक त्यसमा पुनरावेदन गर्न सकिने भयो, माथिल्लो अदालतमा जान सकिने भयो होइन, तर त्यही पक्ष विपक्ष भएर त्यही अदालतमा फेरि मुद्दा पर्दैन। यदि त्यो फैसलाले चाहिँ त्यो मुद्दाको फैसलाले अर्को व्यक्तिको हक अधिकारमा असर परेको रहेछ भने अर्को व्यक्ति चाहिँ आउन पाउँछ होइन। पहिले मुद्दा गर्नेहरूलाई विपक्षी बनाएर त्यहाँ चाहिँ त्यही पक्ष विपक्ष भएन नि त, पक्ष विपक्ष फरक भयो।
आयो भने हेर्ने मेकानिजम के छ, हो कि होइन भनेर अदालतमा त थाहा हुन्छ।
त्यस्तो होइन, त्यो त विषयवस्तु लिएर आएको हुन्छ नि त। त्यही विषयवस्तुमा फेरि दोहोरिएर आएको रहेछ, थाहा भएन भने त्यो चाहिँ प्रतिरक्षा गर्नेले भनेन, फेरि निर्णय गर्नुपर्ने, त्यस्तो त हुँदै हुँदैन। किन हुँदैन भने एउटाले जितेको हुन्छ, अर्कोले हारेको हुन्छ। आयो भने जितेको मान्छे आउने कुरा भने हारेको मान्छे आउने भयो। हारेको मान्छे आउनु बित्तिकै जितेको मान्छेले यो त पहिल्यै निर्णय भइसकेको छ भनेर भनिहाल्छ नि, थाहा नहुने भन्ने कुरै हुँदैन होइन। थाहा नहुने भन्ने कुरै हुँदैन। अर्कोले गरे हुन्छ, मैले फलानु मिति यसरी फैसला भएको थियो भनेर फैसलाको कपी पेस गरिदिन्छ, अदालतको रेकर्ड पेस गरिदिन्छ। पेस गर्न सकेन भने अघि पर्याय रहन्छ भन्ने बुझ्नु पर्यो होइन। त्यसो भए हुनाले त्यो चाहिँ त्यसमा थाहा नहुने भन्ने कुरा हुँदैन। अब अर्को चाहिँ पुनरावेदनको राइट हुन्छ देवानीमा। अघि हामीले भनेको थियो पुनरावेदन भनेको अधिकार हो, त्यो पुनरावेदनको अधिकार हुन्छ। देवानी मुद्दामा कम्तीमा पनि एक तह चाहिँ भएको फैसला उप पुनरावेदन गर्ने अधिकार हुन्छ। रिट बेग्लै कुरा हो होइन। रिट भनेको सर्वोच्च अदालतमा गऱ्यो भने पनि त्यहाँ चाहिँ पुनरावलोकन मात्रै लागू के अरे जान सकिन्छ। त्यसलाई चाहिँ के अरे रिभिजन भन्छ होइन। दोहोऱ्याएर फेरि दोहोऱ्याएर हेर्ने भनेको बेग्लै हो, पुनरावलोकन भनेको बेग्लै हो। दोहोऱ्याएर हेर्ने भनेको चाहिँ तल्लो अदालतले दुई तहबाट फैसला भइसकेपछि अनि त्योभन्दा माथि सर्वोच्च अदालतले फेरि निश्चित ग्राउन्डमा नजिरको त्रुटि, कानुनको प्रत्यक्ष त्रुटि होइन, अथवा महिला बालबालिकाको उचित प्रतिनिधित्व नभएको विषय, त्यस्ता कतिपय कुराहरूमा चाहिँ माथिल्लो अदालतले चाहिँ दोहोऱ्याइ पाउको माध्यमबाट हेर्न सक्छ। र दोहोऱ्याउने अनुमति दियो भने त्यो पुनरावेदनको उसमा दायरीमा दर्ता भएर अनि पुनरावेदन सरह त्यसको चाहिँ सुनवाई हुन्छ। होइन भने चाहिँ पुनरावेदनमा जुन जुन कुराहरू तथ्य, कानुन, प्रमाण सबैको मूल्याङ्कन विवेचना भएर जसरी पुनरावेदनमा तल्लो तहको अदालत चाहिँ अदालतको फैसला को मूल्याङ्कन गरिन्छ, त्यसरी दोहोऱ्याइ पाउमा गरिँदैन। धेरै दोहोऱ्याइ पाउमा चाहिँ के हुन्छ भन्दाखेरि एक त के अरे तलको फैसलामा केही नजिरको त्रुटि छ, प्रत्यक्ष रूपमा नजिरको त्रुटि भएको देखिन्छ अथवा चाहिँ कानुनको प्रत्यक्ष त्रुटि भएको देखिन्छ, या चाहिँ अरू कुनै जस्तो अघि मैले भने जस्तो महिला बालबालिका आदि इत्यादिको चाहिँ हकमा प्रत्यक्ष रूपले असर परेको कुराहरू देखिन्छ, प्रतिनिधित्वमा उचित प्रतिनिधित्व नभएको कारणले असर परेको देखिन्छ भने त्यस्तो अवस्था लाग्छ भनेर न्याय प्रशासन ऐनको दफा 12 मा उल्लेख छ। त्यस कारणले न्याय प्रशासन ऐनको दफा 12 मा, त्यस कारणले त्यतातिर जानु परेन। पुनरावेदनको अधिकार हुने भन्ने कुरो चाहिँ यसमा सिद्धान्तको रूपमा उल्लेख छ। अब देवानी कानुनका सिद्धान्तहरूको बारेमा हामीले दफा 15 सम्म यो संहितामा छ, त्यो चाहिँ हामीले छलफल गऱ्यौँ। हेऱ्यौँ भने कुरा बुझिहालिन्छ। के कन्फ्युजन भयो भने तपाईँहरूले अहिले अन्तिममा 4-5 मिनटमा के अरे जिज्ञासा राख्नु होला। अब अधिकार क्षेत्र हुनुपर्ने भन्यो है, के अरे अधिकार क्षेत्र सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 3 मा होइन, परिच्छेद 3 मा अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। यो भनेको अधिकार क्षेत्र हुनुपर्ने, अदालतको अधिकार क्षेत्र हुने, जिल्ला अदालतको अधिकार क्षेत्र हुने। यो चाहिँ के छ भने तपाईँको कुनै पनि कुराको चाहिँ क्षेत्राधिकार विहीन हुँदैन होइन, क्षेत्राधिकार नभएको चाहिँ हुँदैन भनेर अधिकार क्षेत्र हुनुपर्ने मुद्दाको कारबाही सुनवाई र किनारा गर्न कुनै पनि अदालतलाई कानुन बमोजिमको अधिकार क्षेत्र हुनुपर्नेछ। अधिकार क्षेत्र हुनुपर्छ, उसलाई कानुनले तोकिएको हुनुपर्छ। अधिकार क्षेत्र नभएको अदालतले मुद्दाको सिलसिलामा गरेको कारबाही, सुनवाई, आदेश वा निर्णय के हुन्छ? बदर हुन्छ होइन। जसले गर्नुपर्ने हो, जसलाई कानुनले क्षेत्राधिकार जुन अदालतलाई, जुन तहको अदालतलाई अथवा जहाँको अदालतलाई कानुनले क्षेत्राधिकार तोक्यो, त्यस्तो अवस्थामा चाहिँ त्यसैले निर्णय गर्नुपर्छ। यदि त्यसले गरेको छैन भने, आफ्नो अधिकार नभएको कुरा लिएर निर्णय गराइरहेछ भने त्यो बदर हुन्छ भनेर भनेको छ। जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने भनेको तपाईँको दफा 18 मा भनेको छ। के भन्छ भने जस्तो अदालतको अधिकार क्षेत्र हुने मुद्दाको सुरु कारबाही 17मा मुद्दाको सुरु कारबाही सुनवाई र किनारा गर्ने, त्यसउपर पुनरावेदन सुन्ने, मुद्दा दोहोर्याउने, पुनरावलोकन गर्ने अधिकार कानुनमा व्यवस्था भए बमोजिम सम्बन्धित अदालतलाई हुनेछ। जुन जुन अदालतलाई जुन के अरे जुन जुन प्रकृतिको यो चाहिँ फिराद, पुनरावेदन, दोहोऱ्याइ, पुनरावलोकनको अधिकार कानुनले दिएको छ, तत्त अदालतले चाहिँ त्यो हेर्छ। अब दोहोर्याउने पुनरावलोकन जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने भनेको जिल्ला अदालतको अधिकार क्षेत्र भनेको इन जनरल अधिकार क्षेत्र हो। त्यो भनेको चाहिँ यहाँ के भन्छ भन्दाखेरि मुद्दाको विषयवस्तुको प्रकृतिले स्थलगत रूपमा जाँचबुझ गर्नुपर्ने अवस्था भएको कुनै पनि अचल सम्पत्ति सम्बन्धी विषय, सुविधा भार, कुलो, साँध सम्बन्धी मुद्दा र फिराद पत्रबाट घर जग्गा वा सम्पत्ति जाँच्नुपर्ने देखिएको मुद्दाको कारवाही सुनवाई र किनारा गर्ने अधिकार त्यस्तो घर जग्गा सम्पत्ति रहेको जिल्ला अदालतलाई हुनेछ भनेर त्यहाँ भनेको छ। हामीले यसमा पावर पोइन्टमा अलिक धेरै हुन्छ भनेर मैले समावेश गरेको छैन, तपाईँहरूले संहिता नै हेर्नुपर्ने हुन्छ यो चाहिँ। त्यसपछि दोस्रोमा उपदफा 1 मा उल्लेख भएका मुद्दाका अतिरिक्त देहायका मुद्दा समेत कारवाही सुनवाई र किनारा गर्ने अधिकार त्यस्तो सम्पत्ति रहेको जिल्ला अदालतको अदालतलाई हुनेछ भनेर सम्पत्तिको जाँचबुझ गर्नुपर्ने प्रकृतिको कुनै विषयहरू छ र त्यसको आधारमा हक बेहक छुट्याइदिनु पर्ने अवस्था छ भने त्यो सम्पत्ति जहाँ छ त्यही सम्पत्ति रहेको ठाउँको अदालतलाई अधिकार क्षेत्र हुन्छ भनेर भने हो यो। अनि प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालतलाई हुने अधिकार क्षेत्र भनेर 19मा के भन्छ भन्दाखेरि कहीँ जस्तो कुनै प्रतिवादी कुनै लेनदेनको विषयहरू भयो होइन, दफा 18मा सम्पत्ति जाँचबुझ गर्ने कुराहरूदेखि बाहेक कुनै कुरा काम भएको छ भने त्यो काम भएको जिल्लाको जिल्ला अदालत मध्ये लेखिएदेखि बाहेक अन्य मुद्दा प्रतिवादी रहेको वा काम भएको जिल्लाको जिल्ला अदालत मध्ये जुन जिल्ला अदालतमा फिरादपत्र दायर हुन आउँछ सोही अदालतलाई त्यस्तो मुद्दाको सुनवाई कारवाही र किनारा गर्ने अधिकार हुनेछ भनेपछि के बुझ्नु पर्यो भने सम्पत्तिको जाँचबुझ गर्नुपर्ने विषय छ भने सम्पत्ति रहेको जिल्ला अदालतलाई त्यो सम्पत्ति रह्यो, पक्ष विपक्ष जहाँसुकै बस्नु मतलब भएन होइन, सम्पत्ति जहाँ छ त्यहीको अदालतलाई हुन्छ। यदि त्योदेखि बाहेक चाहिँ उनीहरूको बिचमा भएको कुनै कारोबारहरूको सन्दर्भमा छ भने प्रतिवादी रहेको कारोबार रहेको भएको जिल्ला अदालत या प्रतिवादी रहेको जिल्ला अदालतमा पनि मुद्दा लाग्छ भन्ने व्यवस्था गरेको छ। तेस्रो चाहिँ अब यसमा अब कुनै प्रतिवादी कहाँ कुनै प्रतिवादी कहाँ छन् भने कुनै एक प्रतिवादी भएको ठाउँमा लाग्छ भन्ने छ। वादी तथा प्रतिवादीले निजहरू बसोबास गरेको जिल्ला बाहेक अन्य जिल्लामा लेनदेन कारोबार गरेको भए त्यस्तो कारोबार गरेको वा वादी वा प्रतिवादी रहे फेरि लेनदेन कारोबार चाहिँ गरे तर त्यहाँ दुइटै बस्दैनन्, अर्को ठाउँमा गएर बस्छन् भने वादी वा प्रतिवादी जो बसेको ठाउँमा पनि लाग्छ भनेर यसमा भनेको छ। त्यसैले अधिकार क्षेत्र सम्बन्धी कुरा तपाईँहरूले दफा अदालत अधिकार क्षेत्र सम्बन्धी कुरा यो चाहिँ परिच्छेद 3 मा हेर्नुभयो भने प्रष्ट हुन्छ। जस्तो विदेशमा कारोबार भएको भए नेपालमा आएर चाहिँ फेरि नेपालको उनीहरू को कुनै पनि अदालतमा यदि लिखतहरू कहीँ भएको रहेछ भने त्यही ठाउँबाट, नभएको रहेछ भने नेपालको उनीहरूसँग सम्बन्धित वादी या प्रतिवादी रहेको जिल्ला अदालतबाट चाहिँ उपचार हुन सक्ने भयो होइन, त्यो अनुसार हेर्न सकिने भयो। नेपाली वायुयान वा पानी जहाजभित्र भएको कारोबार रहेछ भने पनि सम्बन्धित मुद्दाको अधिकार क्षेत्र पनि नेपालमा त्यो के अरे वादी या प्रतिवादी रहेको उसमा चाहिँ यहाँ भन्छ नेपाली वायुयान वा पानी जहाजभित्र भएको कारोबार सम्बन्धी मुद्दाको अधिकार क्षेत्र कहाँ हुन्छ भन्दा कानुन बमोजिम नेपालमा दर्ता भएको वायुयान या पानी जहाज नेपाल बाहिर रहेको अवस्थामा त्यस्तो वायुयान र जहाजभित्र भएको जुनसुकै कारोबार सम्बन्धित मुद्दाको कारबाही सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र दफा 20 को अधीनमा रही नेपालको अदालतलाई हुनेछ भनेको दफा 20 को चाहिँ भनेको उनीहरू बसोबास गरेको वादी वा प्रतिवादी बसोबास गरेको ठाउँ नेपालमा आएर वादी वा प्रतिवादी बसोबास गरेको ठाउँमा कुनै विदेशमा भएको या के अरे नेपालमा दर्ता भएको कुनै पानी जहाज आदि इत्यादिको कुनै ठाउँमा गएर कारोबार गरेर रहेछ भने त्यो चाहिँ त्यही बमोजिम हुन्छ भनेर यहाँ उल्लेख गर्यो। भनेको समग्रमा हेर्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि कि अधिकार क्षेत्र सम्पत्तिको जाँचबुझ गर्ने कुरा त्यही सम्पत्ति रहेको ठाउँमा, अरू कुनै कारोबार गरेको रहेछ भने वादी वा प्रतिवादी रहेको जिल्ला अदालतमा, बाहिर गरेको रहेछ भने पनि उनीहरूको स्थायी बसोबास नेपालमा रहेछ भने नेपालमा आएर गर्न सक्ने। नेपालमा दर्ता भएको पानी जहाजमा बाहिर कारोबार भएको र जहाज पानी जहाजमा गरेको रहेछ भने नेपालमा त्यो चाहिँ कहाँ दर्ता भएको छ त्यस्तो ठाउँमा चाहिँ हुनसक्छ भन्ने यसले चाहिँ व्यवस्था गरेको छु।
होइन, त्यो त बसोबास त तपाईँको अस्थायी स्थायी जहाँ भए पनि प्रमाणिक हुनु पर्यो। फलाना ठाउँमा बस्छ भन्ने कुराको चाहिँ आधिकारिक प्रमाण, अरू केही भएन भने स्थानीय तहले यहाँको बासिन्दा हो भनेर लेखिदियो भने त्यो ठाउँको बासिन्दा मानिन्छ र त्यही ठाउँको चाहिँ अदालतको क्षेत्राधिकार आकर्षित हुन्छ, होइन? केमा? होइन, भोलि दर्ता होला होइन, कुनै बेलामा त्यस्तो भयो भने हुन सक्ने पनि छ। त्यसो भए हुनाले कानुन भनेको त हरेक कुराको परिकल्पना गरेर बनाइने हो नि। कतिपय कुराहरू इन्सिडेन्ट पछाडि कानुन आउँछ, कतिपय कुराहरू पहिल्यै परिकल्पना गरेर कानुन आउँछ, होइन? त्यो हिसाबले गरेको कुरा हो। प्रश्नहरू चाहिँ अन्तिममै गरौँ है, किनभने यहाँ अनलाइनमा पनि साथीहरू हुनुहुन्छ नि त, तपाईँहरूको मात्रै चित्त बुझाएर नहुने भयो हुनाले। सबास, ठिकै छ महेश टाइम अब धेरै। अब माथिल्लो अदालतलाई अधिकार क्षेत्र हुने भनेको तल्लो अदालतमा पनि दायर। अब माथिल्लो अदालतलाई क्षेत्राधिकार हुने भनेको के हो भने दफा 22 मा एउटै विषय चाहिँ माथिल्लो अदालतमा पनि मुद्दा दर्ता हुन सक्छ, तल्लोमा पनि दर्ता हुन सक्छ भने त्यस्तो अवस्थामा के हुन्छ भन्दा क्षेत्राधिकार माथिल्लो अदालतमा जान्छ, होइन? दुई ठाउँमा एउटाले एउटा तहमा गर्यो, अर्कोले अर्को तहमा गर्यो, दुवै तहको चाहिँ के भन्दाखेरि क्षेत्राधिकार छ भने माथिल्लोले चाहिँ त्यसलाई के भन्छ प्राथमिकता पाउँछ, होइन? अब अर्को राष्ट्रिय सेवकवादी वा प्रतिवादी भएको मुद्दाको अधिकार क्षेत्र भनेको चाहिँ जस्तो राष्ट्रिय सेवकवादी वा प्रतिवादी छ भने, राष्ट्रिय सेवक कर्मचारी छ भने चाहिँ के हुन्छ भने उसले आफू रहेको ठाउँको अदालतमा, जस्तो रूपन्देहीमा कुनै व्यक्ति छ, जागिर खाइरहेछ, यहाँ काठमाडौँमा चाहिँ भएको सम्पत्तिको बारेमा उसले मुद्दा गर्नु पर्यो भने त्यहाँको अदालतमा यहीँको मुद्दा हेर्ने यहीँको अदालतले हो, उसले दर्ता गर्दाखेरि त्यहाँको अदालतमा दर्ता गर्न सक्छ र त्यहाँबाट चाहिँ यहाँ अदालतले फरवार्ड गरिदिन्छ, होइन? प्रत्युत्तर पनि त्यसरी नै गर्न सक्छ, ऊ जहाँ छ त्यही रहेको अदालतमा उसले चाहिँ गर्न सक्छ। त्यसको छिनोफानो चाहिँ त्यहाँबाट हुँदैन, तर उसले दर्ता चाहिँ त्यहाँबाट गर्न सक्छ भन्ने हो, होइन? अब अर्को चाहिँ तपाईँको सम्बन्धित जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने भनेको चाहिँ यदि कानुनमा क्षेत्राधिकार छैन भने त्यो कुरासँग त्यो व्यक्तिहरूको बसोबास भएको अथवा त्यो विषयवस्तुसँग सम्बन्धित अदालतमा चाहिँ त्यसको क्षेत्राधिकार हुन्छ भनेर चाहिँ यो दफा सम्बन्धित अदालतलाई अधिकार क्षेत्र हुने भनेर दफा 25 मा भनेको छ। त्यो भनेको के हो भने कुनै मुद्दाको कारबाही सुनवाई र किनारा गर्न कानुन बमोजिम कुनै अदालत वा अधिकारीले अधिकार क्षेत्र नतोकिएको त्यस्तो मुद्दामा कारबाही सुनवाई र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। क्षेत्राधिकार तोकिएको छैन भने पनि उनीहरूसँग सम्बन्धित जिल्ला जुन हो त्यो जिल्लाको अदालतलाई त्यो अधिकार क्षेत्र हुन्छ भनेको यसले। अब 26 मा गएर एउटा अदालतको मात्र फिरादपत्र कायम रहने भने यो भनेको चाहिँ जस्तो दुईटा अदालतमा एउटा अदालतको मात्र फिरादपत्र कायम रहने भने जस्तो दुई ठाउँमा पर्यो भनौँ न, कुनै व्यक्तिले एकै विषयमा भिन्न भिन्न अदालतमा भिन्न भिन्न फिरादपत्र दर्ता गरेको भएमा मुद्दाका दुवै पक्षको सहमतिले कुनै एक अदालतको फिरादपत्र कायम राखी त्यसको जानकारी अर्को अदालतलाई गराउनु पर्नेछ। अधिकार क्षेत्र कस्तो हुन्छ भने कहिलेकाहीँ वादी वा प्रतिवादी रहेको जिल्ला अदालतमा भने हुन्छ नि, वादी रहेकोमा गर्यो या प्रतिवादी रहेकोमा गर्यो, अथवा एउटाले एक ठाउँमा गर्यो अर्कोले अर्को ठाउँमा गर्यो भने उनीहरूको सहमतिले कायम गर्न पनि सकिन्छ। होइन भने चाहिँ यो चाहिँ के भन्दाखेरि कुनै एउटाको मात्रै लगत कायम हुन्छ, अर्को ठाउँको चाहिँ लगत कट्टा हुन्छ भनेर भन्छ। उपदफा 1 बमोजिम पक्षहरू सहमत हुन नसकेमा जुन अदालतमा पहिले एउटै विषयको फिरा दर्ता गर्यो होइन, अलग अलग ठाउँमा गर्यो, तर सहमति भएन कहाँ राख्ने भन्ने हो भने पहिले जहाँ परेको छ त्यहीँको क्षेत्राधिकार आकर्षित हुन्छ भनेर यसले पनि भन्यो। पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्र भनेपछि कानुनले जस्तो न्याय प्रशासन ऐनले चाहिँ पुनरावेदन यो के अरे आफ्नो मातहतको प्रादेशिक क्षेत्रभित्रकै मातहतको अदालत को चाहिँ पुनरावेदन सुन्ने, जिल्ला अदालतले चाहिँ उच्च अदालतले जिल्ला अदालतको पुनरावेदन सुन्ने, अथवा स्थानीय तहले गरेको कुनै निर्णय छ भने त्यो त्यही क्षेत्रको चाहिँ त्यही जुरिस्डिक्सनभित्रको जिल्ला अदालतले मुद्दा हेर्ने भन्ने तोकिएको हुन्छ होइन। त्यस्तै यस परिच्छेद बमोजिम कुनै अदालतमा मुद्दा दायर भई कारबाही सुनवाई र किनारा भएकोमा त्यो अदालतले गरेको आदेश वा फैसला उप सोही अदालतको पुनरावेदन सुन्ने अदालतलाई कानुनमा व्यवस्था भए बमोजिम पुनरावेदनको कारबाही सुनवाई र किनारा गर्ने अधिकार हुनेछ। यो भनेको चाहिँ जस्तो भनौँ न विराटनगर उपमहानगरपालिकाले स्थानीय तहले गरेको निर्णय उप जिल्ला अदालतमा उजुरी लाग्ने रहेछ भने काठमाडौँ जिल्ला अदालतमा त लागेन, कहाँ लाग्ने भयो? मोरङ जिल्ला अदालतमै लाग्ने भयो पुनरावेदन होइन।
अथवा काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्ला अदालतले गरेको कुनै फैसला रहेछ भने त्यसको उप चाहिँ पुनरावेदन उच्च अदालत हेटौँडामा लाग्ने भएन, त्यसको जुरिस्डिक्सन भनेको उच्च अदालत पाटनमा लाग्ने भयो, होइन? त्यसैले आफ्नो टेरिटोरीभित्रको मात्रै अपिल चाहिँ उसले हेर्छ र त्यो अधिकार चाहिँ दिएको हुन्छ भन्ने यसमा व्यवस्था छ। क्षेत्राधिकारसँग सम्बन्धित कुरामा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने सम्पत्ति रहेको सँग सम्बन्धित विषय छ भने जुन जिल्लामा त्यो सम्पत्ति रहेको छ त्यो सम्पत्तिको नाप जाँच आदि इत्यादि गर्नुपर्ने विषय र त्यो आधारमा विवादको निरूपण गर्नु विषय रहेछ भने त्यहीँको जिल्ला अदालतमा, त्योदेखि बाहेक अरू कुनै कारोबारको सँग सम्बन्धित रहेछ भने वादी वा प्रतिवादी रहेको ठाउँको अदालतमा, होइन? बाहिर कुनै कारोबार रहेको रहेछ भने पनि नेपालमा वादी वा प्रतिवादी रहेको ठाउँमा, दुई ठाउँमा परेको रहेछ भने सहमतिले कुनै एक ठाउँमा, यदि सहमति हुन सकेन भने पहिले जहाँ परेको छ त्यहीँको अदालतले हेर्ने कुरा भयो। माथिल्लो तह र तल्लो तहमा चाहिँ दुई ठाउँमै उजुरी लाग्ने रहेछ भने, फिराद पत्र लाग्ने रहेछ भने माथिल्लोले हेर्ने भयो, होइन? त्यसपछि दुई ठाउँमा परेको रहेछ भने कुनै एक ठाउँमा सहमतिले गर्ने भयो, होइन? यति कुराहरू चाहिँ एउटा जनरल कन्सेप्ट बनाउनु हो भने त्यो विषयमा आउने क्वेसनहरूको एन्सर दिन सकिन्छ, होइन? पढ्नु चाहिँ पर्छ है, एकपटक चाहिँ दोहोऱ्याएर फेरि पढ्नु होला, गाइडलाइन मात्रै हो। अब लिखत तयार गर्ने कार्यविधि भन्छ है परिच्छेद 4 मा गएर। लिखत तयार गर्दाखेरि रित पुर्याउनु पर्ने भनेर जस्तो विषय स्पष्ट हुनु पर्यो लिखतको, होइन? सम्बन्धित कारणीको सही छाप गरेको हुनु पर्यो। जस्तो लिखत तयार गर्दा रित पुर्याउनु, सही छाप गर्दा पुर्याउनु पर्ने रित, हस्ताक्षर गर्दा पुर्याउनु पर्ने रित र ल्याप्चे सही छाप गर्दा आदि पुर्याउनु पर्ने रित लेखेको बारेमा यसमा उल्लेख भएको छ। जस्तो सही छाप लिखत तयार गर्दाखेरि जो व्यक्ति हो उसै उनीहरूले केही हस्ताक्षरबाट लिखत हुनु पर्यो। त्यो लिखतमा चाहिँ व्यक्तिको पहिचान स्पष्ट रूपमा हुनु पर्यो, होइन? यी सबै कुराहरू यसमा उल्लेख छ। जस्तो विषय स्पष्ट हुनु पर्यो, सम्बन्धित कारणले सही छाप गरेको हुनु पर्यो, होइन? अब लिखत भन्नाले के बुझिन्छ त भन्ने विषयमा पनि तपाईँहरूको के अरे कुराहरू आउन सक्छ। लिखत भन्दाखेरि तपाईँको चाहिँ के छ भने यो दफा 28मा स्पष्टीकरणमा लिखतको बारेमा परिभाषा गरेको छ। लिखतको बारेमा दफा 28मा देवानी कार्यविधि संहिताको दफा 28मा लिखत भन्नाले एक घर व्यवहारमा हुने सबै किसिमका लेनदेन व्यवहार, सम्पत्ति हस्तान्तरण वा धितो बन्धक दिने गरी गरिएका लिखतहरू, दोस्रो धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी लिखत, तेस्रो करार सम्बन्धी लिखत, चौथो सरकारी कार्यालय वा सङ्गठित संस्थामा पेश हुने कुनै पनि प्रकारको लिखत, होइन? निवेदन, फिराद पत्र, उजुरी, जाहेरी त्यस्ता कुराहरू भए। सरकारी कार्यालयमा सङ्गठित संस्थामा जारी हुने लिखत, होइन? कुनै सर्टिफिकेटहरू, प्रमाणपत्रहरू अथवा कुनै निकायले दिने कुनै सिफारिसहरू आदि इत्यादि हुने भए। यो सबै कुराको बारेमा यसमा लिखतको बारेमा धेरै उ गर्नुपर्ने जरुरी छैन। कारणी भनेको के त? कारणी भनेको के भन्नुहोस् त? हजुर, कारणी भनेको त्यो लिखतसँग सम्बन्धित व्यक्ति, जुन विषयमा लिखत खडा भएको छ त्यो लिखत खडा गर्ने प्रत्यक्ष सरोकार भएको व्यक्ति चाहिँ के हुने भयो भन्दाखेरि कारणी हुने भयो। जस्तो ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई वारिसमा दिएर पठायो भने त्यो मुद्दाका कारणीहरू के भए? दिने मान्छे चाहिँ एउटा कारणी भयो, लिने मान्छे अर्को कारणी भयो, होइन? अब त्योदेखि बाहेक अरू व्यक्ति चाहिँ यसका सरोकारवाला भएन। त्यसैले कारणी भन्नाले लिखतको बेहोराबाट सहीछाप गर्नुपर्ने जिम्मेवारी भएको व्यक्ति सम्झाउनु पर्छ भन्दाखेरि त्यो लिखतले दायित्व र कर्तव्य, कर्तव्य र दायित्व तोकेको व्यक्ति जो हो, अर्थात् कसैले मन्जुरी गरेको कुनै विषयमा जो सम्बन्धित व्यक्ति हो त्यो चाहिँ कारणी हो भनेर परिभाषा गरेको छ। कारणी भन्नाले लिखतको बेहोराबाट सहीछाप गर्नुपर्ने जिम्मेवारी भएको व्यक्ति सम्झाउनु पर्छ। योदेखि बाहेक अरू अप्सन आयो भने तपाईँहरूले ठिक चिन्ह लाउनु भएन। ठिक चिन्ह त केमा लाउनु पर्यो भन्दा लिखतको बेहोराबाट सहीछाप गर्नुपर्ने जिम्मेवारी भएको व्यक्ति, लिखतको बेहोराबाट सहीछाप गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिको आफन्त भन्ने अप्सन राख्यो भने त्यसमा दिनु लगाउनु भएन, होइन? विभिन्न खालका क्वेसनहरू आउन सक्छन् नि, त्यो हिसाबले तयार प्रिपेयर हुनु पर्यो। सरकारी कार्यालय भन्नाले चाहिँ राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, विभिन्न यहाँ महान्यायाधिवक्ताको कार्यालय, सरकारी सेना, होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सङ्घीय प्रदेश स्थानीय तहका सबै सरकारी कार्यालयहरू सम्झनुपर्छ भन्ने सङ्गठित संस्थाको परिभाषा पनि गरेको छ यसमा, होइन। यसमा अलि उ गर्ने अलि माथि गयो यो परिभाषा यसमा चाहिँ तपाईँको दफा कतिमा, दफा 28मा। त्यसैले यो एकपटक हेर्नु होला, यो बुझिन्छ। सङ्गठित संस्था भन्नाले चाहिँ नेपाल सरकार, प्रदेश सरकार, होइन, स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व रहेको संस्था, कानुन बमोजिम स्थापित संस्था, कम्पनी, होइन, सरकारी इन्स्टिट्युसनहरूदेखि लिएर कानुन बमोजिम स्थापना भएका कम्पनी, कर्पोरेसन, होइन, संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएका संस्थाहरू जसलाई लिगल स्ट्याटस छ, कानुनी व्यक्ति भनौँ न, त्यो कानुनी व्यक्तिहरू पनि सबै के भित्र पर्छन् भन्दाखेरि सङ्गठित संस्थाभित्र पर्छन्। अब यसमा धेरै उ गर्नु पर्दैन, दफा 28 को घमा यसको व्याख्या गरेको छ। त्यसपछि चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि लिखतको सन्दर्भमा जाँदाखेरि सही छाप गर्दा पुर्याउनु पर्ने रितहरू भनेर भन्छ। हामीले अघि भने जस्तो जुनसुकै के अरे कारणीको सही छाप हुनु पर्यो लिखतमा, लिखतको स्पष्ट जे कुराको लिखत हो त्यो कुरा स्पष्ट रूपमा खोल्नु पर्यो भनेर भन्यौँ। सही छाप कसरी गर्ने त भन्ने कुराको सन्दर्भमा पनि दफा 29 मा व्यवस्था गरेको छ। जुनसुकै कुरा लेखिएको भए त यहाँ लिखतमा सही छाप गर्दा वा गराउँदा लेख्न जान्नेले आफ्नो नाम लेखी दस्तखत गर्नुपर्नेछ र लेख्न नजान्ने व्यक्तिले ल्याप्चे सही छाप गर्नुपर्नेछ, होइन। अब लेख्न जान्नेले ल्याप्चे पनि गरेर दस्तखत पनि गर्ने भयो, नजान्नेले ल्याप्चे मात्रै गर्ने भयो। अब यदि चाहिँ कुनै सरकारी यहाँ के भनिएको छ भने सही छाप गर्दाखेरि जस्तो औँठा छापको सही छाप गर्नुपर्ने लिखतहरूमा यदि कसैको कुनै औँठामा के अरे बुढी, पहिला त बुढी औँठामा लाउनु पर्यो, बुढी औँठामा कसैको रेखा स्पष्ट छैन, दाहिने औँलाको भने बायाँ बुढी औँलाको लाउनु पर्यो, अनि त्यसपछि त्यसमा पनि प्रष्ट छैन अथवा औँला नै छैन भने अरू औँलाको लाउन सकिने भयो। तर त्यो अरू औँलाको लाउनु पर्ने कुराहरू अब अवस्था त्यस्तो परिस्थिति उत्पन्न भयो भने त्यसको चाहिँ कारण खोल्नुपर्छ भनेर भन्छ यसमा। अब यो चाहिँ दुवै औँलाको सही छाप गर्नुपर्ने लिखतहरू के के रहेछन् भन्दा हक छाडी दिएको, धितोबन्धक राखेको, सम्पत्तिसँग सम्बन्धित लिखत, सट्टापट्टा अंश भनेको सम्पत्ति गुमाउने र प्राप्त गर्ने कुराहरू छ भने सम्पत्तिको हकसँग सम्बन्धित कुनै त्यस्ता लिखतहरू छन् भने त्यसमा दुईटै औँलाको चाहिँ सही छाप गरेर के अरे लिखित र ल्याप्चे सही छाप सबै गर्नुपर्छ भनेर भन्छ। त्यसमा नासो धरोटका लिखत, ऋण लिएको, भोगबन्धकी आदि इत्यादि भन्छ। अब तेस्रोमा गएर जस्तो लिखतमा सम्बन्धित अधिकारीले कुनै बमोजिम सही छाप गर्दा सरकारी कार्यालय वा सङ्गठित संस्थाबाट जारी हुने लिखतमा भने सम्बन्धित अधिकारीले आफ्नो नाममा पद खुलाएर चाहिँ हस्ताक्षर मात्रै गरे पनि पुग्छ भन्छ, होइन। सरकारी कार्यालयको कर्मचारीले कुनै लिखतहरू इस्यु गर्दाखेरि भने ल्याप्चे सही छाप राख्नु पर्यो, लगाउनु पर्दैन भन्ने कुरा चाहिँ यसमा जस्तो विशेष अवस्थामा रहेका व्यक्तिको तर्फबाट लिखत गर्दाको कार्यविधि भनेर यसपछि दफा 35 मा चाहिँ अरू प्रकारको चाहिँ कुराहरू चाहिँ उल्लेख गरेको छ। जस्तो दफा 35 हामीले हेऱ्यौँ भने दस्तखत गराउनु पर्ने विशेष अवस्थाका व्यक्ति यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि जस्तो दृष्टिविहीन, बोल्न नसक्ने, होइन, बोल्न नसक्ने, देख्न नसक्ने त्यस्ता व्यक्तिहरूको लिखत गराउनु पर्यो भने के गर्नुपर्ने रहेछ, माथवर व्यक्तिहरूको रोबरमा अथवा उनीहरूको चाहिँ बोल्न नसक्ने व्यक्तिहरूको हकमा गराउँदा संरक्षक वा माथवर भए निजलाई समेत रोबरमा राखी निजले व्यक्त वा सङ्केत गरे बमोजिम लिखत तयार गरी त्यस्तो लिखतमा संरक्षक वा माथवरको समेत सही छाप गराउनुपर्छ भन्यो। कारणीको सही छाप गराउने त भन्यौँ, तर कारणी चाहिँ असक्षम रहेछ, होइन, अथवा उसले गर्न सक्ने रहेनछ, अथवा उसले सही छाप गर्नलाई औँला आदि इत्यादि रहेनछन्, औँलामा शङ्खचक्र आदि इत्यादि केही रहेनछ भने त्यस्तो अवस्थामा चाहिँ कारण खोल्ने र यदि असक्षम व्यक्ति छ अथवा जस्तो बोल्न नसक्ने, देख्न नसक्ने त्यस्तो व्यक्ति छ, उसले बेहोरा पढ्न पनि सक्दैन, उसले अर्काले सुनाएको बेहोरा सुन्न पनि सक्दैन भने साङ्केतिक भाषामा उसलाई कुरो बुझाएर अनि उसको चाहिँ भएसम्म उसको चाहिँ के भन्दाखेरि अभिभावक अर्थात् माथवर या चाहिँ संरक्षकको चाहिँ अगाडि गराउनुपर्छ भन्ने पनि कानुनमा व्यवस्था रहेको छ। अब लिखत मान्य हुने भन्छ। यस परिच्छेद बमोजिम दस्तखत वा ल्याप्चे सही छाप भएकोमा कानुनको अधीनमा रही त्यस्तो लिखत जुनसुकै प्रयोजनको लागि पनि मान्य भई कानुन बमोजिम कार्यान्वयन हुनेछ भनेर भन्छ। अब घर सारमा भएका लिखतहरूको सन्दर्भमा फेरि कतिसम्मको चाहिँ लिखत चाहिँ पहिला घरसारको लिखत तमसुक जति भए पनि तमसुकहरू बनाएपछि त्यसले कानुनी मान्यता पाउँथ्यो। अहिले के छ, 50,000 भन्दा कमको चाहिँ लिखत छ भने भर्सारमा भएको लिखतले कानुनी मान्यता पाउँछ। 50,000 भन्दा बढी एमाउन्टको लिखत रहेछ भने के गर्नुपर्छ? स्थानीय तहमा गएर त्यसलाई चाहिँ रजिस्टर्ड गरेर रेकर्डेड गरेर मात्रै त्यसले कानुनी मान्यता पाउँछ भन्ने चाहिँ यसमा व्यवस्था छ। तर त्यस्तोमा पनि जस्तो कुनै चेक भौचरहरू छ, जस्तो ब्याङ्किङ विनिमय अधिकार पत्र ऐन अन्तर्गत इस्यु हुने चेक छ भने त्यसलाई चाहिँ स्थानीय तहमा रजिस्ट्रेसन गराइरहनु पर्दैन, होइन? त्यसको चाहिँ अरू अपवादहरू हेर्दाखेरिको अवस्थामा त्यस्तै अरू पनि जुन चाहिँ लिखत पहिचान यहाँ चाहिँ के भन्छ भने 50,000 रुपियाँ स्थानीय तह गराउनुपर्छ भन्यो, तर यदि पक्षले चाह्यो भने 50,000 रुपियाँभन्दा कमको बिगोको लिखत पनि रजिस्ट्रेसन गराउन के अरे त्यहाँबाट चाहिँ प्रमाणित गराउन सकिन्छ भन्छ। उपदफा 2 भए लिखत प्रमाणित गराउन आएमा सम्बन्धित स्थानीय तहले गरिदिनुपर्छ भन्ने कुराहरू भयो। लिखत प्रमाणित गर्दा स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले बढीमा 200 रुपियाँसम्म लिन सक्ने कुराहरू पनि भयो। तर रिट पुगेको लिखत अदालतबाट कार्यान्वयन हुने छैन। यो प्रक्रिया अन्तर्गत रिट पुगेको छैन भने त्यसलाई कार्यान्वयन गरिने छैन भनेर भन्छ र यी कुराहरू यसमा उल्लेख छ। लिखत पहिचानको विवरणमा उल्लेख हुनुपर्ने। लिखतमा चाहिँ पहिचान भनेको मुख्य कारणीको चाहिँ ठेगाना हुनु पर्यो, पहिचान खोल्ने हुनु पर्यो। पहिचान खोल्ने भनेको चाहिँ के हो? 3 पुस्ता, होइन? नागरिकता नम्बरहरू हुन सक्ने भयो, जस्तो उसको 3 पुस्तेवारी हुन सक्ने भयो, जस्तो विदेशी व्यक्ति छ भने त्यसको राजधानी नम्बरहरू, पासपोर्ट, कुन नेसनालिटी हो, होइन, त्यो कुराहरू खुलेको हुनु पर्यो। नेपाली नै छ भने पनि उसको चाहिँ 3 पुस्ता आदि इत्यादि र नागरिकता नम्बर, अहिले त नागरिकता नम्बर भयो भने सबै कुराहरू आइहाल्छ, होइन? त्यस्तो खालको चाहिँ व्यवस्था के अरे मतलब लिखतमा पहिचानको विवरण उल्लेख गर्ने भनेर भन्छ 37मा, लिख दफा 36मा, 37मा हो यो, यहाँ 36मा उल्लेख भएको छ, यहाँ 37मा राखेको छ त्यो। 38मा त्यहाँ 35 डबल परेछ, लिखत मान्य हुने 35 डबल परेछ, 36 र 37। अब 38मा चाहिँ सङ्गठित संस्थाको विवरण उल्लेख गर्नुपर्ने भनेको छ। यदि कुनै व्यक्तिको भए त व्यक्तिको पहिचान हुने भयो, पुस्तेवारी र उसको आइडेन्टिटी नम्बर, होइन, त्यो भएन भने पनि कुनै संस्थाहरू रहेछ भने संस्थाको स्पष्ट पहिचान हुनु पर्यो, होइन? जस्तो मालपोत कार्यालय जहाँको त्यहीँको ठेगाना हुनु पर्यो, होइन? जिल्ला प्रशासन कार्यालय जहाँको त्यहीँको ठेगाना हुनु पर्यो, अथवा कुनै सहकारी होला, कुनै कम्पनी होला, त्यसको स्थायी ठेगाना कहाँ छ, होइन? रजिस्ट्रेसन नम्बर रहेछ भने त्यो कम्पनीको रजिस्ट्रेसन नम्बर पनि हुने भयो। त्यो हिसाबले चाहिँ सङ्गठित संस्थाको पनि त्यो चाहिँ स्पष्ट रूपमा खुलाउनु पर्छ भन्ने चाहिँ यसमा छ। अब यदि कसैको संरक्षकत्वमा कसैले कारणी एउटा छ तर उसको संरक्षक भएर कसैले काज गरेको छ भने त्यो संरक्षक या अभिभावकको पनि पहिचान, स्पष्ट पहिचान चाहिँ हुनुपर्छ भन्ने चाहिँ यसमा उल्लेख गरिएको अवस्था छ। अब हस्ताक्षर पर्याप्त हुने भनेको छ, जस्तो ल्याप्चे भने ल्याप्चे लाउनुपर्छ भन्यौँ नि, तर सरकारी कर्मचारीहरूको अफिसियल लेटरहरूमा चाहिँ छाप र अनि उसको चाहिँ के भन्दाखेरि अधिकृतहरूको सम्बन्धित अधिकारीको हस्ताक्षर भए पनि हुन्छ, ल्याप्चे चाहिँदैन, अघि हामीले भनिसक्यौँ। अब सङ्गठित संस्था विवरण उल्लेख गर्दाखेरि त्यो सबै कुराहरू, त्यो विवरणहरू उल्लेख गर्नु पर्यो। दस्तखत पर्याप्त हुने कुरा पनि हामीले भन्यौँ। सही छाप पक्का मसीले गर्नुपर्ने भन्छ। पक्का मसी भनेको हामीले नर्मली त्यो अलि कालो मसी चाहिँ भन्ने सम्झिन्छौँ, होइन? त्यो चाहिँ के भन्दाखेरि नउड्ने, यहाँ कालो र निलो भनेर भनेको छैन, नउड्ने, झट्ट नउड्ने खालको चाहिँ मसीले गरेको हुनुपर्छ भनेर भन्छ। डट पेन सर्ट पेनले अथवा पेन्सिलले गरेको सिग्नेचरलाई मान्दैन नि त, त्यो कारण चाहिँ त्यही हो, होइन? त्यसैले कालो मसीले प्रष्ट गरे हुनुपर्छ भन्ने कुराको लागि यसमा उल्लेख भएको छ दफा 40मा। दफा 41मा चाहिँ, दफा 41मा लिखत तयार गर्दा ठाउँ र मिति उल्लेख गर्नुपर्ने, कहाँ लिखत खडा भएको भन्ने कुरा पनि गर्नुपर्ने रहेछ भन्ने यसमा उल्लेख छ। अब यसमा पनि धेरै तपाईँहरूले उ गर्नुपर्ने जरुरी छैन। लिखतको बारेमा तपाईँहरू आफैले बुझ्नुपर्ने नै कुराहरू छन्, हामीले यहाँ छलफल गर्नुपर्ने जरुरी छैन। लिखतको कैफियत जनाई लिखत, जस्तो कुनै लिखत रजिस्ट्रेसन गर्दाखेरि कुनै लिखतमा केरमेट छ भने केरमेट भएको ठाउँमा हस्ताक्षर गरेको हुनुपर्छ भन्ने छ। हस्ताक्षर गरेर रहन्छ भने पछि जसले पनि जुनसुकै बेहोरा पनि थप्न सक्ने भयो नि त, त्यस कारणले हस्ताक्षर गरे हुनुपर्छ भनेर भन्छ। अनि कसैले प्रतिलिपि माग्यो भने सरकारवालालाई प्रतिलिपिहरू पनि दिनुपर्ने हुन्छ। अदालतमा चाहिँ फैसला कानुन व्यवसायीले जोसुकैले पनि लिन सक्छ, नभयो भने मुद्दाका सरकारवालाले त्यो मुद्दासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पाउन सक्छन्, पाउनुपर्छ भन्ने अधिकारलाई पनि, यसले लिखतको प्रतिलिपि प्राप्त गर्ने अधिकारलाई पनि यो कानुनले चाहिँ सुनिश्चित गरेको छ। अब साक्षी राख्नुपर्ने लिखतहरू छन्, जस्तो सम्पत्तिको हस्तान्तरणसँग सम्बन्धित लिखतहरूमा साक्षी राख्नुपर्ने हुन्छ, हकवालाको मन्जुरी आवश्यक पर्ला होइन, त्यसमा चाहिँ कम्तीमा पनि दुईजना साक्षी राख्नुपर्छ भनेर भनेको छ। रित नपुगेको लिखत मान्य नहुने भन्ने चाहिँ 43 व्यवस्था छ। यदि यो कानुनमा जुन यो रित पुगेको हुनुपर्छ भनेर भनेको छ, त्यो रित नपुर्याएको लिखतहरू रहेछ भने त्यस्तो लिखतको मान्यता हुँदैन भन्ने पनि छ। तर सामान्यतया दर्ता गर्न ल्याएका लिखतहरू कुनै सामान्य हस्ताक्षर छुटेको अथवा नभएको भने त्यसलाई रित पुर्याएर ल्याउन पनि भनिन्छ र रित नपुर्याएकै कारणले कतिपय हकै जाने रहेछ भने त्यो अवस्थामा जरिवाना गरेर पनि गर्न सक्ने व्यवस्था छ। तर रित नपुगेको लिखतहरू दर्ता हुँदैन भन्ने यसमा चाहिँ दफा 43 मा यो कुरा चाहिँ राखेको छ। अनि कारणीले गरेको लिखत मान्य हुने, जो सरोकारवाला हो त्यसैले मात्रै गरेको लिखतको मान्यता हुन्छ, अरूले गरिदिएको हुँदैन। मेरो छोराले तपाईँसँग फलानु मितिमा लिएको पैसा हो, म उसले तिर्नेछ भनेर भनिदियो भने हुँदैन। छोराले लिएको पैसा मैले तिर्नेछु भनेर कागज गर्यो भने आफैले जिम्मेवारी लियो त्यो चाहिँ भयो। तर मेरो छोराले पैसा लिएको छ उसैले तिर्नेछ भनेर भनेको कुराले छोरालाई दायित्व वहन गराउँदैन। भनेको मतलब जो वास्तविक कारणी हो त्यो व्यक्तिले नै गर्ने भयो। जस्तो ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिले सीबाट यति रुपियाँ लिएको हो भनेर गरेका कागजले बीलाई चाहिँ के भन्दाखेरि दायित्व वहन गराउँदैन। त्यसैले चाहिँ यो कुराहरू राखिएको हो। अब हदम्याद यति कुराहरू भइसकेपछि लिखतको विषयमा गऱ्यौँ। अब तेस्रो चाहिँ फिरात पत्रसँग हदम्याद प्रारम्भ हुने, यहाँनिर चाहिँ तपाईँको दफा यो हदम्याद र म्याद सम्बन्धी परिच्छेद 5 दफा यो अलिकति यो दफा 48 देखि छ। हदम्याद सम्बन्धी व्यवस्था चाहिँ दफा 47 देखि 48 होइन, दफा 47 देखि तपाईँको यो परिच्छेदमा छ, परिच्छेद 5 मा यो सरसर्ती हेर्नुभयो भने आइहाल्छ। हदम्यादमा ख्याल गर्नुपर्ने कुरा भनेको फिरात पत्र हदम्यादभित्र दर्ता हुनुपर्छ। हदम्याद नआएको फिरात के हुन्छ? के हुन्छ? दर्ता हुँदैन, दरपिट हुन्छ। अथवा दर्ता भइहाल्यो भने के हुन्छ? प्रारम्भिक सुनवाईमै खारेज हुन्छ, होइन? प्रारम्भिक सुनवाईमा खारेज भएन भने पनि हदम्याद जस्तो कुरा पछि पनि जुनसुकै तहमा पनि विचार गरिन्छ भन्ने सिद्धान्त हो, होइन? तर हदम्याद नआएको फिरात चाहिँ के अरे दर्ता हुँदैन, दर्ता भएको रहेछ भने पनि खारेज हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। हदम्यादको व्यवस्था भएकोमा सम्बन्धित व्यक्तिले त्यस्तो हदम्यादभित्र अदालतमा फिरात दायर गर्नुपर्नेछ। उपदफा 2 को प्रतिकूल हुने गरी कुनै व्यक्ति फिरात दायर गर्न अदालतमा उपस्थित भएमा निजको फिरात दर्ता हुने छैन र कुनै कारणवश दर्ता हुन गएको रहेछ भने पनि त्यस्तो फिरात पत्र खारेज हुनेछ भनेर यही लेखेको छ। अब हदम्यादको व्यवस्था नभएकोमा के हुन्छ भन्दाखेरि कानुनमा हदम्यादको व्यवस्थै छैन भने जहिलेसुकै पनि लाग्न सक्छ, अथवा जहिलेसुकै पनि फिरात लाग्न सक्छ भनेको रहेछ भने जहिलेसुकै पनि लाग्न सक्ने भयो। अन्यथा फिरात गर्नलाई सम्बन्धित जुन विषय, जुन विवादसँग सम्बन्धित विषय, जुन विवादसँग सम्बन्धित कानुन छ त्यो कानुनमा उल्लेख भएको हदम्यादभित्र फिरात दायर गर्नुपर्छ। यदि त्यस्तो अवस्था छैन भने कारण परेको मितिबाट फिरात दायर गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ। त्यो भनेको के हो भने हदम्याद प्रारम्भ कहिले हुने भन्दा कुनै विषयमा दफा 49 मा कुनै विषयमा फिरात गर्न जुन कानुनमा हदम्यादको व्यवस्था भएको छ सोही कानुन नै हदम्याद प्रारम्भ भएको मानिनेछ भनेपछि जग्गा मिचेको कुरामा त्यहीसँग सम्बन्धित कानुनमा चाहिँ यति दिनभित्र उजुरी गर्नुपर्नेछ भनेको रहेछ भने त्यति दिनभित्रै उजुरी गर्ने। त्यो भनेको हदम्याद सामान्यतया तीन प्रकारले सुरु हुन्छ। एउटा भय गरेको मितिबाट, अर्को थाहा पाएको मितिबाट, अर्को कारण परेको मितिबाट। त्योदेखि बाहेक अरू जहिलेसुकै पनि लाग्ने भन्ने हुन्छ। हजुर, एउटा थाहा पाएको मिति, एउटा भय गरेको मितिबाट, अर्को थाहा पाएको मितिबाट, अर्को कारण परेको मितिबाट, तिनवटा हदम्याद प्रारम्भ हुने अवस्था भए हदम्यादै नलाग्ने चाहिँ जहाँ हदम्याद सम्बन्धी व्यवस्था नै गरेको छैन त्यहाँ चाहिँ जहिलेसुकै पनि लाग्ने, अथवा कानुनले जहिलेसुकै उजुरी लाग्नेछ भन्यो भने पनि हदम्याद चाहिएन, यदि हदम्यादको व्यवस्था नै गरेको छैन भने पनि जहिलेसुकै पनि लाग्ने। अब हदम्याद चाहिँ कानुन थाहा पाएको मितिले फिरात गर्नुपर्ने भनेको जस्तो दफा 48 र 49मा जुनसुकै कुरा लेखिएको भए तापनि धोका, कृत्य वा जालसाजी वा षड्यन्त्रको फलस्वरूप त्यस्तो अन्य कुनै कारण परी गोप्य रूपमा कुनै काम भई थाहा पाउन सक्ने स्थिति नभई हदम्याद गुज्रन गएकोमा निजले त्यस्तो कुरा थाहा पाएको मितिले 90 दिनभित्र दियो भने लाग्छ भने थाहा हुने अवस्था देखियो अथवा लिखत जस्तो भए गरेका मितिले यति दिनभित्र फिरात गर्नुपर्नेछ भन्ने काहीँ कुरा भन्ने कुरा चाहिँ कानुनमा लेखियो, तर त्यो भए गरेको थाहा पाउन सक्ने अवस्था छैन। त्यो किन छैन भने कृत्य गरेको छ, धोका दिएको छ अथवा अरू कुनै प्रकारले चाहिँ गुपचुपमा राखेर कुनै क्रिया गरेको छ भने त्यस्तो अवस्थामा थाहा पाएको मितिबाट उजुर गर्न पाउने कानुनी व्यवस्था छैन भने यसले चाहिँ 50ले के भन्यो भने यदि छैन भने पनि तिमीले यस्तो कुरामा चाहिँ थाहा पाएको मितिले 90 दिनभित्र उजुर गर्न सक्छौ भन्ने व्यवस्था छ। जस्तो कृत्य जालसाजीमा चाहिँ थाहा पाएको मितिले 6 महिनाभित्र उजुर गर्ने भन्ने व्यवस्था छ, तर कतिपय यस्ता घटनाहरू हुन सक्छन्, परिघटनाहरू हुन सक्छन् जुन घटनाको बारेमा कानुनले चाहिँ भय गरेको मितिबाट उजुर लाग्नेछ भनेर त भनिदियो होइन, तर त्यो भय गरेको कुरा थाहा पाउन सक्ने स्थिति भएन भने त्यो के कारणले भएन भन्दाखेरि धोका, कृत्य, जालसाजी वा षड्यन्त्रको फलस्वरूप थाहा हुन सकेन भने त्यस्तो अवस्थामा थाहा पाएपछि 90 दिनभित्र भनेर भन्यो। अब कुनै संस्था आदि इत्यादि संस्थाको हकमा, कुनै सङ्गठित संस्थाहरूको हकमा चाहिँ रहेछ भने त्यस्तो कार्यालयले थाहा पाएको मितिबाट हदम्याद सुरु हुन्छ, त्यो मितिबाट फिरात गर्नुपर्छ भनेर भन्यो। अब अर्को हदम्यादको सम्बन्धी जस्तो बिदामा कुनै कुराहरू भयो, बिदाको बेलामा हदम्याद सकिने रहेछ भने हदम्याद त्यो बिदा समाप्त भएको अथवा अड्डा खुलेको पहिलो दिन गर्न सकिन्छ भन्ने पनि यसमा व्यवस्था गर्यो। नाबालक वा होस ठेगानमा नरहेको व्यक्तिको हदम्याद रहेछ भने के हुन्छ? त्यो व्यक्ति नाबालक वा साबालक भएपछि हदम्याद प्रारम्भ हुन्छ। बालिग भएको दिनदेखि या होस ठेगानमा नभएको व्यक्ति होस ठेगानमा आएको मितिदेखि हदम्याद प्रारम्भ हुन्छ होइन। कुनै कुरा भए गरेको मितिले यति दिनभित्र भनेर भनेको छ, तर त्यो भए गरेको, त्यो घटना भए गरेको अवस्थामा मान्छे नाबालक छ अथवा होस ठेगानमा छैन भने त्यो अवस्थामा जहिले होस ठेगानमा आउँछ अथवा जहिले साबालक हुन्छ त्यो मितिबाट सुरु हुन्छ भनेर भन्छ होइन। अब त्यसपछि हदम्याद प्रारम्भ भएपछि कुनै व्यक्तिको होस ठेगानमा नरहेमा हदम्याद प्रारम्भ त भइसक्यो तर होस ठेगानमा रहेन भने जति दिन बाँकी छँदै उसको चाहिँ होस खुल्छ, के अरे होस ठेगानमा नगएको हो, त्यो होस ठेगानमा आएपछि त्यति बाँकी रहेको दिन चाहिँ उसले प्राप्त गर्छ। जस्तो 6 महिनाभित्र मुद्दा गर्नुपर्ने, 3 महिना लागेपछि मान्छे बेहोस भयो भने ऊ फेरि होसमा आइसकेपछि चाहिँ के भन्दाखेरि फेरि 3 महिना बाँकी अवधि बाँकी रहने होइन। कन्सेप्ट यसरी बुझ्नु पर्यो भनेको उसको टाइम चाहिँ कर्टेल नहुने हो, बिचमा कुनै अवरोधहरू आयो भने उसको टाइम चाहिँ कर्टेल नहुने भयो, त्यो हिसाबले बुझ्नु पर्यो। अब त्यसपछि तपाईँको हकवालाको हदम्याद प्रारम्भ हुने भनेर भन्छ, तर हकवालाले गरिदिनु पर्ने भयो भने जस्तो नाबालकको सम्बन्धमा कुनै उसको संरक्षकले गर्नु पर्यो भने चाहिँ कानुनमा जे छ त्यही हदम्याद आकर्षित हुन्छ। नाबालक छ त्यस कारणले म संरक्षक हो, नाबालकको चाहिँ मैले पछि पनि गर्न पाउँछु भनेर चाहिँ गर्न पाउँदैन, ऊ त्यही बेला नै सचेत हुनुपर्छ भन्ने। अब जस्तो चाहिँ नाबालक अथवा होस ठेगानमा नभएको व्यक्तिको हकमा पनि मुद्दा गर्ने मान्छेले त्यो चाहिँ होस ठेगानमा नभएका व्यक्तिको बेनिफिट लिएर पछि गर्न पाउँदैन। होस ठेगानमा नभएको व्यक्ति आफै होसमा आएर चाहिँ गर्नुपर्ने हदम्याद बाँकी रहने भयो, तर उसको संरक्षकलाई त्यो छुट चाहिँ हुँदैन भनेर भन्छ। कुनै नाबालक बालिग भएपछि 35 दिन वा सोभन्दा बढी अवधि हदम्याद बाँकी रहेको अवस्थामा निजको मृत्यु भएमा बाँकी हदम्यादभित्र र 35 दिनभन्दा कम अवधिको हदम्याद बाँकी रहेको अवस्थामा निजको मृत्यु भएमा त्यसरी मृत्यु भएको मितिले 35 दिनभित्र निजको हकवालाले फिर्याद गर्न पाउँछ भनेको संरक्षकले गर्दाखेरि कुनै नाबालकको अथवा होस ठेगाना नभएको मान्छेको हदम्याद सुरु भएको छ, के अरे मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको छ, तर त्यो मान्छे चाहिँ साबालक भएपछि या होसमा आएपछि मुद्दा गर्न नपाउँदै मान्छे मर्यो भने अब त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यो मान्छे मरिसकेपछि अरू योग्य व्यक्तिले उसको हकवाला, अरू योग्य हकवालाले चाहिँ मुद्दा गर्नु पर्यो भने उसलाई चाहिँ फेरि बाँकी अवधि जति छ त्यति या 35 दिनको म्याद बाँकी हुन्छ भनेर बाँकी अवधि त्यसको जति थियो त्यति पाउँछ। यदि बाँकी अवधि छैन, ऊ साबालक भएपछि होस ठेगानमा आएपछि गर्ने हो भने त्यो अवस्थामा चाहिँ 35 दिनभित्र भन्छ। यो होस ठेगानमा नरहेको कुनै व्यक्ति होस ठेगानमा आएपछि 35 दिन वा सोभन्दा बढी हदम्याद बाँकी रहेको अवस्थामा निजको मृत्यु भएमा बाँकी हदम्यादभित्र र 35 दिनभन्दा कम हदम्याद बाँकी रहेको भए 35 दिनको म्याद चाहिन्छ। उसको हदम्याद 35 दिनभन्दा बढी रहेछ भने जति छ त्यति पाउने भयो। यदि 35 दिनभन्दा कम रहेछ भने उसले चाहिँ कम्तीमा पनि हकवालालाई त्यो 35 दिनको टाइम चाहिँ हुन्छ भन्ने व्यवस्था चाहिँ यो उसमा 53को 3 मा गरेको छ। अब संरक्षक वा माथवरले फिराद गर्न पाउने भनेको त यदि संरक्षक छ भने त्यो के अरे साबालक हुन्जेल होस ठेगान नहुन्जेल पर्खिनु पर्दैन, उसले चाहिँ अगाडि नै सुरु भएको हदम्यादमा उसले गर्न पाउँछ भन्ने चाहिँ यसमा व्यवस्था छ। हदम्याद स्थगन नहुने भन्छ। अब दुईजना व्यक्तिहरूको हकमा दुईजना व्यक्तिहरूको हक रहेको प्रपर्टी छ कुनै, होइन, एकजना नाबालक छ, एकजना साबालक छ। अब नाबालक साबालक भएपछि साबालकले पनि एकैचोटि मुद्दा गरौँला भन्न पाउँछ कि पाउँदैन? पाउँदैन। भनेको जो सक्षम छ त्यसको हकमा हदम्याद स्थगन हुँदैन। सक्षम व्यक्तिको हदम्याद चाहिँ स्थगन हुँदैन, उसले त्यही बेला गर्नु पर्यो। असक्षम व्यक्ति रहेछ भने उसको हकमा ऊ पछि आएर गर्न सक्ने भयो, होइन? त्यसैले हदम्याद स्थगन हुँदैन भनेर यो चाहिँ दफा 55 मा पनि भनेको छ। विदेशमा भएको कारोबारको हदम्याद भन्छ, होइन? विदेशमा भएको कुनै काम कारबाही या कारोबारको सम्बन्धमा कानुन वा करार बमोजिम नेपालको कुनै अदालतमा फिराद पत्र लाग्ने व्यवस्था भएकोमा त्यस्तो काम कारबाही या कारोबार नेपालभित्र नै भएछ र मैले इन्डियामा लेनदेन गरेका थिएँ, त्यस कारणले मैले चाहिँ 2 वर्षभित्र मुद्दा गर्न पाउने हो, तर इन्डियामा गरे हुनाले म नेपाल आएपछि मात्रै मेरो हदम्याद सुरु हुन्छ भन्न पाइएन, होइन? विदेशमा गरे रहेछ भने पनि नेपालमा आएपछि नै उसको हदम्याद सुरु, के अरे नेपालमा भएछ र उसको हदम्याद सुरु हुने भन्ने चाहिँ व्यवस्था यो 56मा छ विदेशमा भएको कारोबारको हकमा। 57मा अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिरादको हदम्याद। अब तपाईँ अधिकार क्षेत्र नभएको अदालतमा कसैको मुद्दा दर्ता भयो, पछि अदालतले यो तिम्रो क्षेत्राधिकारभित्र होइन अन्यत्र जानुपर्छ भनेर भन्यो भने त्यस्तो अवस्थामा के हुने भन्ने पनि यसले चाहिँ व्यवस्था गरेको छ। जस्तो कसैले कुनै अदालतमा फिराद पत्र दायर गरेकोमा कुनै कारणबाट त्यस्तो फिराद पत्रको कारवाही सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र त्यस्तो अदालतलाई नभएको देखिएमा अदालतले तत्सम्बन्धमा कारवाही टुङ्ग्याएको मितिबाट जति अवधि हदम्याद बाँकी छँदै फिराद गरेको थियो त्यति अवधिसम्म फिराद गर्ने हदम्याद कायम रहेको मानिनेछ भने अधिकार क्षेत्र नभएको ठाउँमा दर्ता भयो, त्यो अदालतले लियो, लिएर किनारा गर्ने बेलामा अधिकार क्षेत्र छैन भन्नुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ के हुन्छ भने पहिलाको कानुनले अधिकार क्षेत्र भएको अदालतमा पठाइदिने कानुनी व्यवस्था गरेको थियो, अहिले पठाइदिने कानुनी व्यवस्था छैन। अहिले के गर्छ भन्दाखेरि कि तिम्रो मुद्दा लाग्दैन भनेर भन्छ, तर दर्ता गरिसकेको रहेछ भने यदि निश्चित हदम्याद बाँकी छँदै मुद्दा दर्ता भएको रहेछ भने बाँकी रहेको अवधिभित्र, यदि निश्चित अवधि 7 दिनभन्दा कमको बाँकी रहेछ भने कम्तीमा 7 दिनको समय अवधि दिएर त्यो ठाउँमा पठाउन सकिन्छ भन्छ। तर हदम्यादको अवधि 7 दिनभन्दा कम रहेमा 7 दिनसम्म फिराद गर्ने हदम्याद कायम रहनेछ, त्यति राखेर पठाउँछ, होइन? अधिकार क्षेत्र अदालतमा नभए कारबाही चलेको कारणले मात्रै दबाब भयो भने फिराद दिन हदम्याद थप हुन सक्ने छैन भनेर। अब भनौँ न, अब तपाईँको चाहिँ काठमाडौँमा मुद्दा गर्नुपर्ने, विराटनगरमा अन्तिम दिन फिराद लिएर गयो, होइन? तर त्यहाँ चाहिँ अन्तिम दिन म यहाँ आएको छु, यहाँ चाहिँ दर्ता भएन, फेरि मलाई काठमाडौँ पठाइपाउँ भनेर पाइएन। त्यहाँ दर्ता भइसकेको रहेछ भने मात्रै त्यो सुविधा पाउने भयो, पठाउने होइन, त्यो सुविधा पाउने। फैसला गर्ने बेलामा तिमी चाहिँ अधिकार क्षेत्र नभएको ठाउँमा आयो, तिमीले गर्छौ भने अब तिमीलाई 7 दिनको म्याद छ, तिम्रो बाँकी अन्तिममा आएको थियो, त्यस कारणले तिमीलाई 7 दिनको म्याद दिन्छु भनेर पठाउन सक्ने भयो, होइन? तर दर्ता भएन, दरपिट भयो, तिम्रो यहाँ लाग्दैन है भनेर त्यति बेलै फिर्ता गरिदियो भने सकियो, कि प्लेन चढेर काठमाडौँ आउनु पर्यो, होइन भने चाहिँ नहुने, होइन? अथवा दरपिट गराएको कारणले चाहिँ हदम्याद थप हुँदैन, त्यो सम्बन्धित क्षेत्राधिकार भएको ठाउँमा चाहिँ गएर फेरि म्याद थप गरेर हदम्याद थप गरेर गर्न पाइँदैन भन्ने चाहिँ यसले यो चाहिँ दफा कतिले यो व्यवस्था गरेको छ भनेर भन्दाखेरि तपाईँको दफा 57मा यो व्यवस्था गरेको छ। हदम्याद नगुज्रिने व्यवस्था पनि छ 58मा। कस्तो अवस्थामा हदम्याद गुज्रिँदैन भन्दा जस्तो फिर्याद गर्नुपर्ने मान्छे कोही मर्यो, आफै मर्यो भने हकवालालाई म्याद बाँकी रहन्छ। फिर्याद गर्नुपर्ने मान्छेको कोही मान्छे चाहिँ मरेर ऊ आसोज बस्नु पर्यो, कोही आफै आसोज बस्नु पर्यो या क्रिया गर्नु पर्यो, या क्रिया नगर्ने भए पनि क्रिया बस्ने आसोज बस्ने व्यक्ति सरह भनौँ न, त्यो धर्म संस्कृति अनुसार कुन कम्युनिटीको कुन संस्कृतिको व्यक्ति हो उसको एउटा परम्परा अनुसार चाहिँ उसमा आसोजमा बस्नुपर्ने रहेछ भने त्यो अवस्थामा चाहिँ त्यो सकिएको मितिबाट जस्तो फिर्याद दर्ता गर्नुपर्दा व्यक्ति कोही व्यक्ति मृत्यु भई परम्परा अनुसार निजले आफै क्रिया वा क्रिया सरहको शोक वर्ण गरी बस्नु परेको भए त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटाको म्याद बाहेक 7 दिन भनेर 15 दिन पछाडि 7 दिन, मृत्यु भएको 15 दिन पछाडि 7 दिन भनेर यसले राख्यो। फिर्याद गर्दा जस्तो सुत्केरी भयो, कोही मुद्दा गर्नुपर्ने मान्छे सुत्केरी बच्चा जन्मायो भने उसलाई चाहिँ 2 महिनाको म्याद चाहिँ बाटाको म्याद बाहेक 60 दिन भनेर 2 महिना होइन 60 दिन भनेको छ। खोलो पहिरो आदि इत्यादि परेको रहेछ भने बाटो खुलेको मितिले 15 दिन भन्छ होइन। शरीर बन्धक आदि इत्यादि बनाएको रहेछ, मान्छेलाई अपहरण गरेर कहीँ थुनामा राखेर आउन पाएको रहन्छ भने 15 दिनभित्र, उन्मुक्ति पाएको 15 दिनभित्र भन्छ। अब भूकम्प ज्वालामुखी आदि छ भने त्यो मितिले 10 दिनभित्र भन्छ होइन। अनि कडा रोग लागेको कारणबाट हेन्डल गर्न नसकेको अवस्थामा उपचाररत रहनु परेकोमा बाटाको म्याद बाहेक 15 दिनभित्र भनेर भन्छ होइन। यसरी चाहिँ यो दफा 58मा हदम्याद नगुज्रिने आधारहरू, हदम्याद चाहिँ अरू कुनै सामान्य बिरामीको कारणले अथवा अरू काबु बाहिर उपस्थित पर्यो भनेर अरू म्याद जस्तो हदम्याद थाम्न पाइँदैन। तर हदम्याद थाम्ने निश्चित ग्राउन्डहरू छन्। ती निश्चित ग्राउन्डहरू भनेको आफन्त कोही मृत्यु भएमा अथवा सुत्केरी भएमा अथवा चाहिँ के भन्दाखेरि एकदमै अशक्त अवस्था भएर चाहिँ ऊ भएमा अथवा बाटो बन्द भएमा, हडताल आदि इत्यादिको कारणले यातायात बन्द भएको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ तिमीले पाउँछौ है भनेर चाहिँ यहाँ चाहिँ ती व्यवस्था गरेको छ। हदम्याद गुज्रनु पर्ने कारण, तर यदि त्यस्तो कारणहरू छ भने त्यसको चाहिँ प्रमाणै पेश गर्नुपर्छ। जस्तो प्रत्युत्तर दिनलाई 21 दिनको म्याद गुज्रियो भने 15 दिनभित्र म चाहिँ आउन सकिनँ, काबु बाहिरको परिस्थिति पर्यो है, जरुर सरुवा आयो, केही भयो भनेर लेख्दाखेरि प्रमाण पेश गर्नु पर्दैन प्रत्युत्तर दिँदाखेरि। तर हदम्याद थाम्नको लागि चाहिँ प्रमाणै पेश गर्नुपर्छ। कोही मर्या भए मृत्यु दर्ता नाता प्रमाणितहरू पेश गर्नु पर्यो होइन। खोलो पहिरो आएको भने स्थानीय तहबाट त्यसको चाहिँ यसरी बाटो अवरुद्ध भएको थियो है भन्ने सिफारिस पेश गर्नु पर्यो, भनेको प्रमाण पेश गर्नुपर्छ भन्ने कुरो चाहिँ दफा 59 भनेको छ। अनि हदम्याद प्राप्त भएको जस्तो स्वीकृत प्राप्त 60मा गएर दफा 60मा गएर स्वीकृत प्राप्त गरेको मितिबाट हदम्याद प्राप्त हुने भनेको चाहिँ जस्तो कसै उप मुद्दा गर्नलाई कुनै कार्यालयको अथवा कसैको स्वीकृति लिनुपर्छ होइन। कुनै कर्मचारीले उसको कर्मचारीकै हैसियतमा कुनै मुद्दा कुनै गरेको काम कारबाही उप उसको विरुद्धमा कुनै मुद्दा दायर गर्नु पर्यो भने त्यो कार्यालयको अनुमति लिनुपर्ने निजामती सेवा ऐनमा छ, अरू कुनै के अरे कानुनहरूमा त्यो व्यवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ स्वीकृति प्राप्त गरेको मितिबाट हदम्याद प्रारम्भ हुन्छ भन्ने व्यवस्था चाहिँ यो 60मा छ। 61मा अधिकारी तोकिएपछि मात्र हदम्याद प्रारम्भ हुने भन्छ। जस्तो कुनै ठाउँमा यति दिनभित्र उजुरी लाग्छ भनेर त भन्यो, तर त्यो निकाय चाहिँ सरकारले अथवा राज्यले गठनै गरेको छैन। अब प्रशासकीय अदालतमा पुनरावेदन लाग्छ भन्यो, प्रशासकीय अदालतमा त्यो के अरे अध्यक्ष र सदस्यहरू मनोनयनै भएको छैन। श्रम अदालतमा पुनरावेदन लाग्छ भन्यो, त्यहाँ चाहिँ अध्यक्ष र सदस्यहरूको मनोनयनै भएको छैन। विशेष अदालतमा लाग्छ भन्यो, कहिलेकाहीँ विशेष अदालत विघटन भएको अवस्था पर्ला। त्यस्तो अवस्था यति छ भने त्यो अधिकारी तोकिएको अवस्थामा अर्थात् त्यसले चाहिँ पूर्णता प्राप्त गरेपछि हदम्याद सुरु हुन्छ भन्ने कुरा पनि यसमा राखेको अवस्था हामीले चाहिँ पाउँछौँ। हदम्याद सम्बन्धी अब हदम्यादको गणना गर्ने कुराहरू छ। गणना गर्दाखेरिको अवस्थामा के हुन्छ, दिन भनेको चाहिँ यति दिन भनेको भए सुरु भनेको देखिबाट देखि भनेको दिन कटाएर सम्म भनेको दिनसम्म होइन। 35 दिन भन्यो भने आजको मितिले 35 दिन भन्यो भने आज छोडेर भोलिबाट गणना गर्ने, ठ्याक्क 35 दिन। तर हामीले के गर्छौँ, आजैदेखि गणना गर्छौँ, त्यो अन्तिम एक दिन रिजर्भ रहोस् भनेर के। तर कानुनले चाहिँ के भन्दाखेरि 35 दिन भन्यो भने कुनै कुरा जस्तो 30 दिन पुनरावेदनको म्याद प्राप्त गरेको मितिले 30 दिन भन्यो भने त्यो प्राप्त गरेको दिनलाई बाहेक गरेर त्यसपछि गणना हुन्छ। अब कुनै कुराको हदम्याद चाहिँ तपाईँको महिनाको आधारले भनेको छ भने महिना नै गरिन्छ, त्यो महिना 31 को रहेछ भने 30 दिन गर्नुपर्छ भन्ने पनि होइन, 29 को रहेछ भने फेरि 30 दिन आउँछ भन्ने पनि होइन। मसान्तलाई आधार मानेर जस्तो 2 गतेबाट म्याद सुरु हुन्छ भने अर्को त्यो जतिसुकै दिनको होस् अर्को महिनाको 1 गते 30 दिन पुरा हो, होइन। महिनाको कुरा छ भने 2 गतेबाट महिना सुरु भएको छ भने 6 महिना पछाडि चाहिँ भनौँ न 6 महिना पछाडिको 1 गते चाहिँ म्याद सकिने भयो, होइन। 10 वर्ष भनेको छ भने 10 वर्ष पछाडिको त्यही महिनाको 1 गते सकिने। त्यसमा जतिसुकै दिन भए महिना भने महिना हिसाब हुन्छ, के अरे वर्ष भने वर्ष हिसाब हुन्छ, दिन भने भए देखि भनेको दिन बाहेक अरू दिन काउन्ट गरेर हिसाब हुन्छ, होइन। यो कुरा चाहिँ तपाईँको उसमा उल्लेख गरेको छ। हदम्याद सम्बन्धी गणना गर्नेमा यो चाहिँ यो उल्लेख गरेको छ। अब हदम्यादको अवधि वर्षमा यो भइहाल्यो। अब परिच्छेद 6 मा गएर हाम्रो अदालती शुल्क सम्बन्धी व्यवस्था छ। अब आज अदालती शुल्क सम्बन्धी चाहिँ व्यवस्था पनि सकौँ अलिकति, होइन। अदालती शुल्क भनेको अदालतले कुनै कसैको कुनै विवादमा कुनै पनि कुराको हक कायम गरिदिए बापत अथवा अदालतले सेवा दिए बापत लाग्ने शुल्क हो। त्यो अदालती शुल्क कानुनमा किटान गरिएको हुन्छ। फिराद पत्र वा पुनरावेदन पत्र दिँदा वा अदालतमा कुनै प्रतिदाबी लिँदा अदालती शुल्क कोर्ट फी लाग्छ, होइन। उपदफा 1 मा लेखिएदेखि बाहेक कुनै मुद्दा पुनरावलोकन गरिपाउँ वा दोहोऱ्याइपाउँ भनी दिएको निवेदनमा पुनरावलोकन गर्ने वा दोहोऱ्याउने आदेश भएमा अदालती शुल्क लाग्छ। यस परिच्छेदको प्रयोजनको लागि अदालती शुल्क भन्नाले फिराद पत्र वा पुनरावेदन दिँदा वा मुद्दा पुनरावलोकन वा दोहोऱ्याइपाउँ दिँदा लिइने शुल्क सम्झनुपर्छ र सो शब्दले प्रतिदाबी लिनेले प्रतिदाबी लिए बापत बुझाउने शुल्क समेतलाई जनाउँछ भनेर भनेको छ। तर यो अदालती शुल्क चाहिँ के भन्दाखेरि मुद्दा गर्ने हरेक व्यक्तिले तिर्नु बुझाउनु पर्ने हुन्छ। तर यदि सरकार छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहवादी हुने मुद्दाहरू रहेछ भने वा प्रतिवादी हुने नै रहेछ भने पनि उसले बुझाउनु पर्ने शुल्क बुझाउनु पर्दैन। किनभने व्यक्तिले बुझाएको अदालती शुल्क राज्यको राज्य कोषमा जाने हो, सरकारले बुझायो भने पनि फेरि राज्य कोषबाटै आउने भयो नि त। त्यस कारणले सरकारले चाहिँ बुझाइरहनु पर्दैन भनेर भने हो। यसको जस्टिफिकेसन त्यही होला। अब अदालती शुल्क बुझाउँदा कसरी बुझाउने त भन्दाखेरि फिराद पत्र दिँदाखेरि खास गरी अदालती शुल्क नबुझाइकन चाहिँ कारबाही हुँदैन। यदि नबुझाएको रहेछ भने त्यो के अरे दर्ता भएको रहेछ भने पनि खारेज हुन्छ भन्ने पनि व्यवस्था छ। शुल्क नलिई मुद्दा हेरिन नसक्ने भन्ने पनि छ। तर यदि कुनै असक्षम छ, कमजोर छ, तिर्न सक्दैन भन्ने एउटा अवस्था, अर्को अवस्था के हुन सक्छ भने विवाद परेको सम्पत्ति बाहेक अरू कुनै आय स्रोत छैन, हैन। त्यो अवस्थामा चाहिँ दुईटा अवस्थामा पछि लिने गरी चाहिँ उ गर्न सकिन्छ। एउटा नितान्त गरिब भएर तिर्न सक्दैन भने त्यो चाहिँ अदालतलाई विश्वास हुने गरी त्यो चाहिँ प्रमाणहरू पेश गर्नु पर्यो। अर्को चाहिँ के छ भने मुद्दा परेको सम्पत्ति बाहेक अरू कुनै सम्पत्ति छैन र मैले चाहिँ तिर्न सक्दिनँ भन्ने अवस्था भयो भने पछि ठहरे बमोजिम हुने गरी, ठहरे बमोजिम भनेको पछि सम्पत्तिमा हक प्राप्त गरेपछि बुझाउने गरी पनि त्यो उसमा चाहिँ आंशिक छुट दिन पनि सक्छ, पुरै छुट दिन पनि सक्ने व्यवस्था दफा 65 मा गरेको छ। भनेको दुईटा अवस्था, एउटा अत्यन्त कमजोर भएको आर्थिक अवस्था अत्यन्त कमजोर भएको अवस्था, अर्को विवाद परेको सम्पत्ति बाहेक अरू कुनै सम्पत्ति नभएको अवस्था। जस्तो अंश मुद्दा गर्यो, केही पनि नपाएर घरबाट निस्केर अंश मुद्दा गर्नु परेको छ, सम्पत्ति सबै अरूको कब्जामा छ, होइन। त्यो त अंश मुद्दा गरेर सम्पत्ति लिएपछि न त्यसबाट उसले अदालतको कोर्ट फी बुझाउन सक्छ। त्यस कारणले त्यो अवस्थामा पनि अदालतले छुट दिन सक्छ। यो व्यवस्था चाहिँ तपाईँको दफा 65 मा गरेको छ। र सम्पत्तिको मूल्यको चाहिँ मुद्दा गर्दाखेरि यदि हक कुनै सम्पत्तिको फेरि यस कस्तो छ भने तपाईँको कुनै पनि कुरामा हक अरू कसैको हकबाट छुट्याएर ल्याएर दाबी चाहिँ के भन्दाखेरि दाबी छुट्याएर ल्याएर हक कायम गरिदिनु पर्ने, चलन चलाइदिनु पर्ने कुरामा चाहिँ बिगोको आधारमा अदालती शुल्क लाग्छ, होइन? जस्तो कसैले कुनै जग्गा मिच्यो, खिचोला गर्यो, फलानाको खिचोला मिटाई यति जग्गाको चाहिँ मेरो हक कायम गरी पाऊँ भन्नु पर्यो भने त्यो मिचेको जग्गाको मूल्य, चलन चल्तीको मूल्य कति हो, त्यो मूल्य खोलेर जानुपर्ने हुन्छ र त्यसको आधारमा कोर्ट फी लाग्छ। त्यसको आधारमा कोर्ट फी लाग्छ। अहिले हामी त्यसमा कति लाग्छ भन्ने कुरा अहिले छलफल गरौँला। त्यस्तो भन्छ, होइन? अनि लेखिएदेखि बाहेक टाइम हामीसँग अलिकति ढिलो सुरु गरेको थियौँ, 5-7 मिनट बढी नै लियौँ है। लेखिएकोदेखि बाहेक नेपाल सरकार यो भयो। सम्पत्तिको मूल्य वा बिगो खुलाउनु पर्ने भन्छ, बिगो खुलाएर जाने हो। अनि बिगो खुलाएर जाँदाखेरि त्यसको आधारमा लाग्छ। अब दर के हो त भनेर भन्दाखेरि दफा 69 मा भन्छ 25,000 सम्म भए 500 रुपियाँ। यो 69 मा यो भने के हो भने यो बुझ्नुहुन्छ तपाईँहरूले हेर्नुभयो भने 25,000 रुपियाँसम्म भए 500 रुपियाँ, 50,000 रुपियाँसम्म भए दोस्रो 25, पहिलो 25,000को 500 लाग्यो, अनि त्यसपछिको दोस्रो 25,000को कति लाग्यो? 100 काँडा 5का दरले। अनि त्यसपछि 1 लाख रुपियाँसम्म भए तेस्रो 50,000 रुपियाँसम्मको लागि 100 काँडा 3.5का दरले। भनेको 1 लाखसम्म छ भने 50,000को त पहिले गइसक्यो, 25को 500, फेरि 25,000को कति? 5%, बाँकी 50,000को चाहिँ कति भन्दा तेस्रो 50,000को 100 काँडा 3.5को दरले, होइन? 5 लाख रुपियाँ भए अब तेस्रोसम्म त गयो, 5 लाख रुपियाँसम्म छ भने चौथो 4 लाख रुपियाँसम्मको, 1 लाखको पहिले गइसक्यो, चौथो 4 लाखको चाहिँ 100 काँडा 2का दरले। बुझिन्छ नि यो त, होइन? अनलाइनमा रहेका साथीहरूले पनि बुझ्नुहुन्छ पक्कै पनि, किनभने यसमा के भनेको छ भने जतिसुकै बिगो भए पनि पहिला 25,000को निकाल्ने, त्यसपछि अर्को 25,000को निकाल्ने, त्यसपछि बाँकी 50,000को निकाल्ने, त्यसपछि बाँकी 4 लाखको निकाल्ने। त्यो चाहिँ यो चाहिँ 69को क ख ग घ ङ च को रेसियोमा चाहिँ लाग्छ भन्छ। अनि एकमुष्ट अदालती शुल्क लाग्ने भनेको चाहिँ जस्तो हक कायम गराएर खिचोला मेटाएर लिनुपर्ने छैन, जस्तो कुनै लिखत बदर मुद्दा दर्ता गर्नु पर्यो, अर्थात् कुनै नामसारी बदर मुद्दा दर्ता गर्नु पर्यो, अथवा चाहिँ कुनै घर जग्गामा बसेकोलाई उठाइ पाऊँ भन्ने मुद्दा दर्ता गर्नु पर्यो, अथवा कुलो निकास आदि इत्यादि खुलाइ पाऊँ भन्ने मुद्दा दर्ता गर्नु पर्यो भने यस्तोमा यति नै बिगो चाहिँ मेरो हक कायम गरी पाऊँ भन्ने कुरा छैन भने त्यसमा एकमुष्ट 500 रुपियाँ लाग्छ भन्ने व्यवस्था 70मा छ। अनि 71मा गएर अदालती शुल्क लिने सम्बन्धी विशेष व्यवस्था गरेको छ। यो 70मा जतिसुकै कुरा उल्लेख गरे भए पनि जस्तो अंश मुद्दामा जस्तो वादी वा पुनरावेदनको जिकिरबाट कुनै सम्पत्तिको हकव्यय गर्नुपर्ने भएमा दफा 68 बमोजिम पछि मुद्दा परेर होइन हकव्यय गर्नुपर्ने भयो भने त्यो थपिने भयो। अंश मुद्दामा फिराद दिनु पर्दाखेरि चाहिँ 1000 रुपियाँ लाग्छ। पछि तायदाती आइसकेपछि बिगो खोलेपछि फेरि बिगोको आधारमा अघि हामीले जुन दफा 69 बमोजिम चाहिँ जति लाग्ने हो त्यो हिसाबले लाग्छ। अनि मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्ने भनेर भन्छ। मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्दा परिच्छेद बमोजिम अदालती शुल्क लिने प्रयोजनको लागि कुनै सम्पत्तिको मूल्य कायम गर्दा अचल सम्पत्ति भएमा 67 बमोजिम र अन्य सम्पत्ति भए जुन दिन फिराद दायर भएको त्यस्तो दिन अघिल्लो दिनको मूल्यलाई मूल्य मान्दाखेरि फेरि मूल्य मान्ने आधार पनि के छ भन्दाखेरि जस्तो रजिस्ट्रेसन पास गर्ने प्रयोजनको लागि मालपोत कार्यालयले तोकेको हुन्छ कुनै सम्पत्तिको, होइन? त्योदेखि बाहेक अरू सम्पत्तिहरू छ भने जस्तो नगदहरू छ भने त्यो एमाउन्ट नै भयो, त्यसमा चाहिँ कुनै कुरा भएन। अब बिगो खुलेको छ भने, खुलेको छैन भने त्यसलाई निर्धारण गर्दाखेरिको अवस्थामा विभिन्न आधारहरू चाहिँ यसमा दिएको छ, होइन? त्यसको आधारमा गर्न सकिन्छ भन्ने छ। नपुग शुल्क चाहिँ यदि कसैले बुझाएको रहन्छ भने पछि दाखिला गराउन पनि सकिन्छ। यदि ढाँटेर बुझाएको रहेछ भने, बुझाएको रहेनछ भने त्यसलाई चाहिँ जरिवाना गरेर त्यो चाहिँ उ गर्ने व्यवस्था पनि छ, होइन? यिनै कुराहरू हुन्, यो पनि सरसर्ती हेऱ्यो भने बुझ्न सकिन्छ। अब ढाँटेर गरेको रहेछ जस्तो अदालती शुल्क लागेको मुद्दामा वादी वा पुनरावेदकको मुद्दा हारेमा वा मुद्दा कोर्ट फी चाहिँ के छ भन्दाखेरि राखेको कोर्ट फी सुरुमा जसले मुद्दा गर्दाखेरि कोर्ट फी राखेको छ उसले मुद्दा जित्यो भने त्यो कोर्ट फी अर्को पक्षबाट भराउने व्यवस्था छ। यदि मुद्दा हार्यो भने के हुन्छ, उसको कोर्ट फी चाहिँ जफत हुन्छ, होइन? अनि पुनरावेदन गर्दाखेरि फेरि जति कुरामा चित्त बुझिया छैन फिराद गर्नेले पहिला कोर्ट फी राखेको छ भने जति कुरा चित्त बुझिया छैन पुनरावेदन गर्दा त्यसको 15% के अरे लाग्छ। यदि प्रतिवादीले पुनरावेदन गर्नु पर्यो भने वादीले राखेको कोर्ट फी चाहिँ धरोटी राखेर त्यसको 15% फेरि पुनरावेदन गर्दा लाग्छ भन्ने व्यवस्था छ, होइन? दोहोऱ्याइ पुनरावलोकनहरूमा चाहिँ सुरुमा लाग्दैन, तर पछि चाहिँ त्यो कोर्ट फीको यदि अनुमति दियो, दोहोऱ्याउने अनुमति दियो भन्ने अथवा पुनरावलोकनको अनुमति भयो भने त्यो अवस्थामा चाहिँ पुनरावेदन गर्दाखेरि 15% लाग्थ्यो भने यसमा थप 10% कोर्ट फी बुझाएर अनि गर्न सकिन्छ भन्ने व्यवस्था छ। अनि भराउँदाखेरि चाहिँ यदि कसैको कोर्ट फी बुझाएको छैन तर पछि असुल पर गर्नु पर्यो भने पहिले अदालती शुल्कलाई प्रायोरिटी दिएर त्यसपछि अरू चाहिँ बिगो असुल पर गर्नुपर्छ भनेर यसमा चाहिँ भनेको छ। यति कुरा चाहिँ हामीले आज छलफल गऱ्यौँ। केही जिज्ञासा छ भने एकदम सर्टमा 5 मिनट। साइन गर्दाखेरि उसको संरक्षक जो छ, संरक्षकलाई फलानालाई यो कारणले सही हिसाब गर्न नसक्ने भएको हुनाले निजको संरक्षकले अथवा निजले माथवर भनेको चाहिँ उसको कहिलेकाहीँ संरक्षक बाबु आमा कोही आफन्त दिदी बहिनी दिदी हजुरबा हजुरआमा हुनसक्छ। त्यस्तो भएन र उसको चाहिँ रेखदेख गर्ने जिम्मेवारी कसलाई तोकेको रहेछ भने कहिलेकाहीँ कुनै संस्थाहरूको पनि हुनसक्छ होइन। ऊ अब उसलाई चाहिँ कानुनले तोकिएको, कानुनले चाहिँ उसको संरक्षण गर्ने जिम्मा पाएको व्यक्तिलाई माथवर भन्ने। हजुर, कारणी भनेको वास्तविक सहिसाब गर्नुपर्ने, त्यो लिखतले जिम्मेवारी या दायित्व सिर्जना गर्ने व्यक्तिलाई कारणी भनिन्छ। अरू केही? हजुर, नाबालकको संरक्षक छ भने पनि यदि संरक्षकले गर्दैन भने त्यो नाबालक साबालक भएपछि आफूले गर्न पाउँछ।
अनलाइनमा
के जिज्ञासा छ भन्नुहोस्। एउटा एउटा यताबाट लिएर भन्नु त। दफा 18मा, दफा 18मा तपाईँले भनेको दफा 18 भनेको चाहिँ जिल्ला अदालत अधिकार होइन, त्यसकोमा पनि छ नि दफा 18मा। तपाईँको लेनदेन कुरा कारोबारको कुरामा चाहिँ जहाँसुकै पनि लाग्न सक्छ। दफा 19मा छ नि त, 19मा छैन, 18मा पनि तपाईँको रोका राख्ने आदि इत्यादि भन्यो। अचल सम्पत्ति क्षेत्राधिकार चल सम्पत्तिको हकमा 19मा छ नि त, क्षेत्राधिकार 19मा छ। विदेशमा भएको कारोबार 20मा पनि छ होइन, वायुयानमा भएको कारोबार 21मा छ, माथिल्लो अधिकार क्षेत्र भन्ने भनेर 22-23मा। त्यसैले अनलाइनमा के छ भन्नु?
हजुर, अनलाइनमा प्रश्न, प्रतिबन्धात्मक वाक्यांश भनेको के हो भनेर सोध्नु।
प्रतिबन्धात्मक वाक्यांश भनेको कुनै व्यवस्था, कुनै प्रावधानलाई त्यसको यस्तो भए पनि यस्तो अवस्थामा कन्डिसनमा चाहिँ यो हुन्छ है भनेर त्यो माथिल्लो कुराको अतिरिक्त व्यवस्था गरेको चाहिँ प्रतिबन्धात्मक वाक्यांश हो। माथिको नियम चाहिँ यो यो अवस्थामा लागू हुँदैन होइन। जस्तो नाबालकको हकमा चाहिँ यदि उजुर गर्ने हदम्यादको कुरा गरिएको छ भने साबालक भएपछि के अरे उसले जस्तो नाबालकको चाहिँ मृत्यु भइसकेपछि ऊ साबालक भएपछि सुरु हुने हदम्याद चाहिँ उसले पाउँदैन नि, पाउँदैन भने मृत्यु भइसकेपछि उसलाई चाहिँ के भयो, हकवालाले चाहिँ तत्कालदेखि नै जुन मितिमा मृत्यु भयो त्यो मितिदेखि उसको हदम्याद सुरु हुने भयो। अर्थात् यो मैले उदाहरण मात्रै दिएँ। प्रतिबन्धात्मक वाक्यांश भनेको माथि गरेको व्यवस्थाको विकल्प कुनै रहेछ, अपवाद कुनै रहेछ भने त्यसलाई त्यो अपवादको व्यवस्था गरिएको चाहिँ वाक्यांश प्रतिबन्धात्मक वाक्यांश हो।
थाहा पाएको मिति र कारण परेको मितिको भिन्नता भनिदिनुहोस् न सर।
थाहा पाएको मिति भनेको चाहिँ जुन घटनाबाट उसलाई अन्याय भएको छ त्यो कुरा उसले प्रत्यक्ष रूपले थाहा पायो, चाहे त्यो थाहा पाउने कुरा चाहिँ लिखतको प्रतिलिपि लिएर अरू कुनै कारणले हुनसक्छ, त्यो चाहिँ थाहा पाएको मिति भयो। कारण परेको भनेको जस्तो कसैको बिचमा दुई के अरे लेनदेन कारोबारहरू भइरहेछ, एउटा कन्ट्र्याक्ट करार भएको छ, त्यो करार सम्झौतामा चाहिँ सम्झौता शर्तहरू अर्कोले पालना गर्छ भन्ने विश्वास गरिएको छ। कुनै दिन चाहिँ मैले दिन्न भनेर उस कसैले भन्यो, अर्थात् मैले यो दायित्व बेहोर्दिनँ भनेर भन्यो भने त्यो दायित्व बेहोर्दिनँ भनेको मिति चाहिँ कारण परेको मिति भयो। अथवा कसैले नियमित रूपमा कुनै किस्ताबन्दीमा चाहिँ रकम तिर्नुपर्ने छ होइन, तर कुनै मितिमा चाहिँ उसले फलानु मितिदेखि दिएन, नदिएको मिति चाहिँ कारण परेको मिति। कारण परेको कुनै कारण भनेको कुनै इन्सिडेन्टबाट हुन्छ। थाहा पाउने भनेको चाहिँ त्यो व्यवस्था, त्यो उसलाई अन्याय परेको कुरा उसले जानकारी पाउने कुरा हो। त्यस कारणले थाहा पाएको र कारण परेको चाहिँ फरक छ।
हस्, thank you so much sir. अरूको केही क्वेरी छ?
अनलाइनमा भने भन्नु होला, अदरवाइज हामी क्लास चाहिँ आजको लागि एन्ड गर्छौँ। केही छ हजुरहरूको?
ल, धन्यवाद। अब यो भोलि हामी चाहिँ भोलि पनि म सम्भवतः भोलि मैले नै सेसन लिन्छु। यो अधिकार क्षेत्र अदालती दस्तुरसम्मको कुरा चाहिँ आज हामीले छलफल गरेका छौँ। त्यसपछि बाँकी रहेको केही महत्त्वपूर्ण प्रावधान।